जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो हाम्रो 16औं प्रस्तुति हो र आजको निमित्त टोरन्टो क्यानाडाबाट रातिको समय दिनुभएको छ। हामी बिहान उठेर लागेका छौँ। उहाँ अलिकति पछाडि, एक दिन पछाडि नै हुनुहुन्छ हामीभन्दा अझै।
हजुर।
यो कन्स्ट्रक्सन डिले ड्यामेजेसको बारेमा डाक्टर राजेन्द्र निरौलाले प्रस्तुति गर्दै हुनुहुन्छ। उहाँ फिडिक सर्टिफाइड ट्रेनर हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ, नेप्काको पूर्व सदस्य महासचिव भन्ने गरेका छौँ हामीले, महासचिव पनि हुनुहुन्छ। उहाँले जापानबाट PhD गर्नुभएको छ र उहाँको प्रोफेसनल आबद्धताहरू साह्रै रहर लाग्दो, लोभ लाग्दो देखिन्छ। उहाँ Royal Institute of Chartered Surveyors RICS को, त्यसपछि Chartered Institution of Arbitrator CIArb भन्ने चलन छ, त्यसपछि DRBF Dispute Resolution Board Foundation भन्ने DRBF छ, त्यसै गरी CIPS, JSC जस्ता संस्थाहरूसँग पनि उहाँ पेसागत संस्थाहरूको सँग आबद्ध हुनुहुन्छ, सदस्य हुनुहुन्छ र उहाँले इन्जिनियरिङ भयो, LLB पनि गर्नुभएको छ। उहाँको अध्ययन पनि त्यस्तै गरी अगाडि बढेको छ र नेपालको पनि उहाँसँग अनुभव छ। नेपालको नेप्कामै उहाँले काम गर्नुभएकै हो पदाधिकारी भएर, त्यसपछि अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले काम गर्नुभएको छ। त्यस भएकोले नेपाली र अन्तर्राष्ट्रिय स्तरमा काम गरेको अनुभव पनि उहाँसँग राम्रो अनुभव छ। अनि लामो समयदेखि उहाँले नेप्काको एउटा प्रस्तुति म गर्छु है भनिराख्नु भएको थियो। एउटाले मात्रै सम्भवतः नपुग्न सक्छ। आजको छलफलपछि अर्को कुनै विषयहरू अलिकति खड्केकोमा फेरि सायद गर्नुपर्ने हुन आउँछ होला। म यति निवेदन गर्दै, हामीले सदा चाहिँ यो 16औं प्रस्तुति हो र लगभग 45देखि 1 घन्टा भनौँ न त्यो प्रस्तुतिको अवस्थाले गरिकन त्यति बिच उहाँले प्रस्तुत गर्नुहुन्छ र 10:30मा चाहिँ हामीले छलफलपछि यसलाई रोक्छौँ। बढीमा 10:30 जान्छौँ, नभए 10:15देखि 10:30सम्मको यो बिचको समय रहनेछ। म यति निवेदन गर्दै म डाक्टर राजेन्द्र निरौलाज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुको निमित्त अनुरोध गर्दछु।
धन्यवाद राजेन्द्र सर। नमस्ते सबैजनालाई, good morning, good afternoon, wherever we are. आज हामी चाहिँ अघिल्लो उसमा चाहिँ हामीले दुई तिनवटा चाहिँ टाइम रिलेटेड डिस्कसनहरू गरेको सुनेपछि मलाई पनि एउटा चाहिँ यो कन्स्ट्रक्सन डिले ड्यामेजहरू के के हुन सक्छन् त, टाइम रिलेटेड हामीले एक्सटेन्सन अरू दुईवटा हामीले सेमिनार अगाडि गरिसकेका छौँ। अनि त्यस सँगसँगै अब मिल्दोजुल्दो अलिकति त्यसको सब्सिक्वेन्ट के हुनसक्छ भनेर सोच्दा कन्स्ट्रक्सन डिले ड्यामेज पनि हेरौँ न त, ग्लोबल पर्सपेक्टिभमा, हाम्रो नेपाली मात्रै पर्सपेक्टिभ नभएर अन्य ग्लोबल पर्सपेक्टिभमा कस्ता कस्ता चिजहरू हुन सक्छन् कुराको छलफल गर्न मन लाग्यो। त्यसै अनुसार चाहिँ नेप्कामा एप्रोच गरेपछि हामीले यो प्रोग्राम गरेका छौँ। अब सुरु भयो। यो चाहिँ अब कस्तो भने एउटा कुनै पर्टिकुलर कन्ट्र्याक्टमा चाहिँ नभएर ग्लोबल पर्सपेक्टिभमा मैले प्रेजेन्टेसन गर्ने विचार गरेको छु यसमा। अर्को चाहिँ अब इच कन्ट्र्याक्टहरू युनिक नै हुन्छन्, कन्ट्र्याक्टहरू अब आफ्नै हिसाबमा ड्राफ्ट गरेका हुन सक्छन्। अब कुनै क्लजहरू यहाँ प्रस्तुत गरेका सबै क्लजहरू कुनै एउटा कन्ट्र्याक्टमा नमिल्न पनि सक्छ, तर ग्लोबल पर्सपेक्टिभमा हेऱ्यो भने कुनै न कुनै रूपमा यिनीहरूलाई कनेक्ट गर्न सकिन्छ। सुरु गरौँ है त। अब डिले भन्नाले चाहिँ एउटा कुनै पर्टिकुलर इन्सिडेन्ट जसले चाहिँ कुनै पर्टिकुलर एक्टिभिटीलाई असर गर्छ, त्यसले प्रोजेक्ट एक्टिभिटी, प्रोजेक्ट कम्प्लिसन एक्टिभिटीलाई डिले ढिलो नगर्न पनि सक्छ। त्यस्तै कुनै एउटा टाइम पिरियड हुनसक्छ जसमा चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट चाहिँ एक्सटेन्ड गर्नुपर्ने हुनसक्छ। दुईवटा तरिकाले डिलेलाई डिफाइन गर्न सकिन्छ। अब डिलेहरू जेनरली कति खालको हुन्छन् त? कन्स्ट्रक्सन डिले ड्यामेजेसहरूलाई चाहिँ क्वान्टिफाई गर्नको लागि त्योभन्दा पहिला चाहिँ डिले आइडेन्टिफाई गर्नुपर्छ। What are the types of delay भनेर हेऱ्यो भने कहिलेकाहीँ चाहिँ कन्ट्र्याक्टमा पनि यस्ता डिलेहरू चाहिँ कुन कुन डिले भयो भने कम्पेन्सेबल, नन कम्पेन्सेबल डिफाइन गरेको हुन्छ। कहिलेकाहीँ चाहिँ नगरेको पनि हुनसक्छ। कन्ट्र्याक्टले सबै डिफाइन गर्छ भन्न पनि सकिँदैन। इन जेनरल ग्लोबल पर्सपेक्टिभमा के के भनिन्छ भने डिलेलाई चाहिँ तिन रूपमा डिभाइड गर्न सकिन्छ। एउटा एक्सक्युजेबल डिले, नन एक्सक्युजेबल अनि कन्कुरेन्ट डिले। एक्सक्युजेबल डिलेहरू कम्पेन्सेबल पनि हुनसक्छ, नन कम्पेन्सेबल पनि हुनसक्छ। कम्पेन्सेबल भनेको टाइम र कस्ट दुवै पाउने, नन कम्पेन्सेबल भनेको एक्सक्युजेबलकोमा टाइम चाहिँ पाउने, पैसा चाहिँ नपाउने। अब अलिकति डिटेल हेरौँ है त। अब एक्सक्युजेबल डिले भनेको चाहिँ अब बियोन्ड the contractor अथवा ओनरको कोजबाट भन्दा बाहिरको, त्योभन्दा delay cause by either party हुन सक्ने भयो। Delay not cause by the either party, delay cause by owner, delay cause by engineer. यो अवस्थामा चाहिँ कन्ट्र्याक्टरले उसको त्यो डिलेबाट एक्सक्युज हुनसक्छ। त्यसै नन एक्सक्युजेबल भन्यो भने चाहिँ delay reasonably foreseeable and within the control of the contractor for which no monetary compensation or time extension will be granted. यो भनेको कन्ट्र्याक्टरको अन्डर कन्ट्रोलमा अथवा उसको रेस्पोन्सिबिलिटीमा पर्ने डिले भयो, उसको कारणले हुने, यसमा चाहिँ कुनै टाइम र कस्ट नपाइने अवस्था हुन्छ। अब कम्पेन्सेबल डिले भनेको चाहिँ excusable delay for which the contractor may be entitled for monetary compensation and time extension, दुइटै पाउने भयो, कम्पेन्सेबलमा टाइम र कस्ट। अब जस्तो अनफोर्सेबल ग्राउन्ड कन्डिसन आइओएफडीको रेड बुक येलो बुक भयो भने अथवा हाम्रो पिपिएमओ कन्ट्र्याक्ट भयो भने पनि जेनरल कन्ट्र्याक्टमा हामीले अनफोर्सेबल ग्राउन्ड कन्डिसन कन्ट्र्याक्टरले कम्पन्सेसन पाउँछ। अनि त्यस्तो डिले कज बाई ओनर भनौँ, डिले कज बाई इन्जिनियर, यस्तो अवस्थामा पनि कन्ट्र्याक्टरले कम्पन्सेसन पाउने अवस्था हुन्छ। अब नन कम्पेन्सेबल भन्यो भने चाहिँ excusable delay but non compensable भनेको टाइम चाहिँ पाउने, कस्ट चाहिँ नपाउने, खर्च नपाउने। त्यस्तोमा जस्तो एडभर्स वेदर कन्डिसनले गर्दा हुने डिलेमा चाहिँ टाइम चाहिँ पाउने भयो, तर त्यसको अरू कस्ट चाहिँ कन्ट्र्याक्टरले नपाउने अवस्था हुनसक्छ। अब क्रिटिकल पाथ र डिलेमा हेर्नु, त्यो डिले भइसकेपछि अब कुनै प्रोजेक्टमा डिलेहरू कसरी आइडेन्टिफाई गर्ने त, कुन अवस्थामा एक्सक्युजेबल हुन्छ, कुन अवस्थामा नन एक्सक्युजेबल हुन्छ, कसरी हेर्ने भनेर सिम्पल एउटा डायग्राम बनाएर हेऱ्यो भने एउटा यसमा हेर्नु त, एउटा एबिसी तिनवटा एक्टिभिटी भएको एउटा पाथ लिनियरमा, अनि सेकेन्ड स्टेजमा हेऱ्यो भने कुनै एउटा डिले D1 delay भयो, D1 भनेको कन्ट्र्याक्टरले गर्दा डिले भयो भने त्यो पाथमा पहिला प्लान गरेको कम्प्लिसन डेटभन्दा सर्टेन डेट चेन्ज गर्नु पर्यो। यसमा हेर्नुभयो भने यहाँ चेन्ज एक्सटेन्ड गर्नुपर्ने भयो। यस्तोमा चाहिँ अब D1 भनेको कन्ट्र्याक्टरको कारणले गर्दा डिले भएकोले गर्दाखेरि कन्ट्र्याक्टर is responsible, उसको अन्तर्गत भएकोले गर्दा उसलाई लिक्विडेटेड ड्यामेज चार्ज गर्ने भयो। त्यस्तै प्रोजेक्टमा यदि चाहिँ त्यो डिले चाहिँ ओनरले अथवा इन्जिनियरको कारणले गरेको भए चाहिँ यसमा चाहिँ एक्सटेन्सन अफ टाइम दिने भयो। अब अर्को केस हेरौँ, अर्को यस्तै खालेमा यदि फ्लोटहरू भएको अवस्थामा के हुन्छ भनेर हेऱ्यो भने दुईवटा पाथ भयो कन्स्ट्रक्सनको, तल्लो पहिलो पाथ चाहिँ क्रिटिकल पाथ भयो, सेकेन्ड चाहिँ नन क्रिटिकल भयो, यसमा फ्लोट छ। यस्तोमा डिले भयो भने सधैँभरि डिले हुँदैमा प्रोजेक्ट एक्सटेन्ड गर्नुपर्छ अथवा कम्पेन्सेसन दिनुपर्छ भन्ने अवस्था हुन सक्दैन। त्यसकारण यस्तो फर इक्जाम्पल यो तल्लो सेकेन्ड नन क्रिटिकल पाथमा डिले भयो भने फर इक्जाम्पल D2 भनेको ओनरले डिले गर्यो भने पनि यसमा चाहिँ यो पाथ चाहिँ स्टिल नन क्रिटिकल नै छ, त्यसकारण यो डिले भए पनि यसमा चाहिँ प्रोजेक्टमा टाइम थप्नु परेन। त्यस्तै अर्को केस हेऱ्यो भने यदि यही तल्लो अघिको नन क्रिटिकल पाथमा यदि D2 भनेको इम्प्लोयरले अथवा ओनरले चाहिँ त्यो 4 हप्ताभन्दा बढीको डिले गर्यो भने चाहिँ एक्सटेन्ड गर्नुपर्ने भयो। भनेको यो पहिला क्रिटिकल पाथ थियो, यो पहिला नन क्रिटिकल पाथ थियो, यो डिले भएपछि चाहिँ यो चाहिँ क्रिटिकल भयो, यो नन क्रिटिकल भयो भने यसको कारणले गर्दाखेरि चाहिँ टाइम थप्नुपर्ने भयो, किन D2 भनेको ओनरको कारणले भयो, ओनरले डिले गर्यो भने चाहिँ टाइम र कस्ट पाउने भयो कन्ट्र्याक्टरले। त्यस्तै अब अर्को त्यस्तै पाथमा हेरौँ न एउटा इन्ट्रेस्टिङ, फर इक्जाम्पल माथिको पहिला पनि क्रिटिकल पाथ छ, तलको नन क्रिटिकल अघिको फ्लोट भएको नन क्रिटिकल पाथ थियो। यसमा चाहिँ एउटा चाहिँ पहिला चाहिँ D1 कन्ट्र्याक्टरले डिले गर्यो 2 हप्ता भनौँ, अनि त्यसपछि फेरि ओनरले 2 हप्ता डिले गर्यो। त्यसो गर्दाखेरि अघि भएको 3 हप्ताको फ्लोट चाहिँ कन्ज्युम भएर 1 हप्ता चाहिँ एक्सटेन्ड गर्नुपर्ने भयो। यस्तोमा के हुनसक्छ एकपल्ट हेरौँ है। यसमा पहिला चाहिँ कन्ट्र्याक्टरले डिले गरेको छ, त्यसपछि ओनरले डिले गरेको छ। त्यस्तै अर्को केसमा, यही केसमा हेऱ्यो भने चाहिँ यदि पहिला चाहिँ ओनरले डिले गर्यो अनि कन्ट्र्याक्ट पछि चाहिँ ओनरले डिले गर्यो भने के हुनसक्छ त? त्यही पाथमा पहिला एउटा केसमा चाहिँ एकपल्ट कन्ट्र्याक्टरले पहिला डिले गर्ने अनि ओनरले गर्ने, अर्कोमा चाहिँ ओनरले पहिला कन्ट्र्याक्टरले पछि। कुरा हेर्दा उस्तै उस्तै देखिन्छ, तर यसको चाहिँ अब ग्लोबल पर्सपेक्टिभ चाहिँ फरक छ अलिकति। के भन्छ भने जसले फ्लोट पहिला कन्ज्युम गर्यो त्यसले बेनिफिट लियो भनिन्छ कि। यसको मतलब के भने फर इक्जाम्पल यो अघि फ्लोट भएको पाथमा पहिला D2 for example यसमा हेऱ्यो भने ओनरले डिले गर्यो भने यसले डिले गरुन्जेलसम्म चाहिँ यो पाथ क्रिटिकल भएको थिएन। त्यसकारण के भनिन्छ भने पछि जुन यो D1 कन्ट्र्याक्टरले डिले गर्यो, के उसले गर्दा ढिलो भयो प्रोजेक्ट भनेपछि के भनिन्छ भने यो D1 कन्ट्र्याक्टरलाई थाहा हुनु पर्यो कि मैले डिले गरेँ भने यो पाथ क्रिटिकल हुन्छ र डिले भयो भने प्रोजेक्ट डिले हुन्छ, त्यसकारण he is responsible. यदि पछि चाहिँ D1ले डिले गरेको छ भने यो चाहिँ नन कम्पेन्सेबल भयो, एलडी लगाउने भयो। अघिल्लो केसमा चाहिँ जस्तो यो केसमा हेऱ्यो भने चाहिँ पहिला कन्ट्र्याक्टरले डिले गरेको थियो, पछि ओनरले गर्यो भने यसमा चाहिँ उसले इओटी पाउने भयो। भने एउटै पाथमा पनि कसले अगाडि पछाडि डिले गर्यो भने त्यसले पनि फरक पर्न सक्छ। त्यस्तै अर्को हेरौँ, यदि कन्ट्र्याक्टर र ओनरले सँगसँगै डिले गर्यो भने के हुन्छ त? त्यो अघिको नन क्रिटिकल पाथमा अब दुईटाले डिले गर्यो, सँगसँगै डिले गर्यो भने के हुनसक्छ त? भने यसलाई हामी कन्कुरेन्ट डिले भन्छौँ। कहिलेकाहीँ कन्ट्र्याक्टमा चाहिँ कन्कुरेन्ट डिलेमा के गर्ने भन्ने कुरा डिफाइन गरेको हुन्छ, कहिलेकाहीँ चाहिँ मोस्ट अफ the contract चाहिँ साइलेन्ट पनि हुन्छ। त्यसमा कन्कुरेन्ट डिले चाहिँ जेनरली के प्रिन्सिपल छ भने यदि ओनर र कन्ट्र्याक्टरको सँगसँगै डिले, अब स्टार्ट टाइम सधैँभरि एक्ज्याक्टली एउटै स्टार्ट डेट र एउटै इन्ड डेट नहुन सक्छ, तर जेनरली सँगसँगै भएको छ भने त्यसमा चाहिँ टाइम कम्पेन्सेसन चाहिँ दिने भनिन्छ। कस्ट चाहिँ नपाउने तर टाइम चाहिँ पाउने, किन दुइटैले डिले गरेको छ। अब अरू हेरौँ है। अब यसरी टेन्टेटिभ त्यसरी अब कुनमा नन क्रिटिकल क्रिटिकल पाथ भइसकेपछि डिलेहरू एनालिसिस कसरी गर्ने त, कसरी आइडेन्टिफाई गर्ने त, कुन चाहिँ? हजुर, is okay?
ठिक छ जस्तो लाग्छ, ठिक छ।
हजुर, अर्को अब डिले चाहिँ दुई तरिकाले एनालिसिस गरिन्छ। एउटा चाहिँ प्रोस्पेक्टिभ एनालिसिस भनिन्छ, अर्को चाहिँ रेट्रोस्पेक्टिभ एनालिसिस भनिन्छ। प्रोस्पेक्टिभ भनेको चाहिँ फोरकास्टिङ डिले, कुनै डिले इभेन्ट चाहिँ आइडेन्टिफाई भएको छ तर त्यो डिलेको इम्प्याक्ट चाहिँ थाहा भइसकेको छैन, फोरकास्ट गर्ने, त्यो एउटा, त्यो चाहिँ प्रोस्पेक्टिभ एनालिसिस भयो। अर्को रेट्रोस्पेक्टिभ भनेको डिले इभेन्ट भइसक्यो, त्यसको इम्प्याक्ट थाहा भइसक्यो, त्यस कारण आफ्टर the fact analysis गर्ने चाहिँ रेट्रोस्पेक्टिभ एनालिसिस भनिन्छ। अब हेरौँ है त कुन मेथडहरू छन्, कति कति छन्। अब डिले एनालिसिस गर्ने जेनरली चाहिँ अब 5-6 तरिका छन्। कहिलेकाहीँ कन्ट्र्याक्टमा चाहिँ स्पेसिफाई गर्ने चलन पनि छ, यतातिर चाहिँ, उतातिर त्यति धेरै देखिँदैन। जेनरली चाहिँ यतातिर मोस्ट अफ the time चाहिँ यो टाइम इम्प्याक्ट एनालिसिस भनेर चाहिँ गर्ने चलन छ, अनि कहिलेकाहीँ चाहिँ विन्डो एनालिसिस पनि भन्ने चलन छ। तर अब यदि कुनै पनि अब मेथडहरू एनालिसिसहरू गर्ने मेथड चाहिँ स्पेसिफाई नगरेको खण्डमा चाहिँ कन्ट्र्याक्टर र ओनर चाहिँ मिलेर अब जुन कुन चाहिँ कमन मेथड युज गर्ने भनेर एग्रिमेन्ट भएपछि अनि त्यस अनुसार गर्न सकिन्छ। अब हेरौँ है त यी छवटा मेथडहरू के के हो, यसको ब्रिफ एक्जाम्पल सबै त कभर, यसको डिटेल एनालिसिस कसरी गर्ने भने त आज कभर गर्न सकिनँ, फेरि फेरि अरूमा गर्दै जाउँला। तर ब्रिफली चाहिँ यो के भने इम्प्याक्टेड एज प्लान भन्यो भने चाहिँ यो चाहिँ प्रोस्पेक्टिभ एनालिसिस, यो भनेको एज प्लान स्केजुअलमा डिले इभेन्ट आइडेन्टिफाई गरेर त्यसको इम्प्याक्ट चाहिँ फोर्सी गर्ने, फोरकास्ट गर्ने, forecast the delay effect on the project critical path and completion date. त्यसको अरू डिटेल इम्प्याक्ट चाहिँ थाहा भइसकेको छैन, तर उसको अब इम्प्याक्ट चाहिँ फोरकास्ट गर्ने डिले इभेन्ट एड गरेर, यो चाहिँ प्रोस्पेक्टिभ एनालिसिस भनेको एज प्लान स्केजुअलमा कुनै डिले इभेन्ट इन्सर्ट गरेर त्यसको इम्प्याक्ट हेर्ने, त्यो चाहिँ भयो इम्प्याक्टेड एज प्लान। त्यस्तै फर इक्जाम्पल यसमा चाहिँ के हेर्न सकिन्छ भने जस्तो यो एउटा एज प्लान स्केजुअल भयो, यसमा कुनै अब डिले पहिला यो एक्टिभिटी हेर्नुभयो भने यसमा डिजाइन रिभ्यू चाहिन्छ भन्ने कुरा चाहिँ पहिला अब मिस भयो। डिले इभेन्ट चाहिँ अब हामीले डिजाइन रिभ्यू चाहिँ थाहा भइसकेपछि यसको यो डिले इभेन्ट चाहिँ इन्सर्ट गर्ने, यो इन्सर्ट गरिसकेपछि यसको इम्प्याक्ट हेर्ने भनेपछि जस्तो यसमा यहाँ सिद्धिनु पर्नेमा अब यहाँ पुग्यो भनेपछि यो चाहिँ फोरकास्टेड डिले हो, यो चाहिँ प्रोस्पेक्टिभ एनालिसिस भयो। यस अनुसार चाहिँ डिलेमा एग्री गर्न सकिन्छ। त्यस्तै अब अर्को हेरौँ, अब as plan versus as built, यो चाहिँ एउटा अब अरू कुनै पनि अब प्रोजेक्टमा चाहिँ मन्थली अपडेट अथवा रेगुलर प्रोग्रेस अपडेट नभएको अवस्थामा कसरी हेर्ने भन्दा एज प्लान कन्स्ट्रक्सन सुरु गर्नुभन्दा पहिला कुन स्केड्युल बनाएको थियो अनि कन्स्ट्रक्सन गरिसक्दा कसरी बन्यो त, कन्स्ट्रक्सन भइसक्दाखेरि कसरी त्यो प्रोजेक्ट बन्यो त भनेको as built drawing, as built schedule drawing गर्ने, त्यसपछि चाहिँ कम्पेयर गर्ने, पहिला कति थियो पछि कतिमा सिद्धियो, प्लान गर्दा कति भएको थियो, एक्चुअल सकिँदा कति भयो, त्यसमा डिफ्रेन्स निकालेर चाहिँ गर्ने। अब क्रिटिकल पाथहरू यदि आइडेन्टिफाई भयो भने सुरुमा कस्तो क्रिटिकल पाथ थियो, पछि कस्तो भयो, त्यसै अनुसार चाहिँ अनि कति एक्सटेन्ड गर्नुपर्ने भयो एपोर्सन गर्ने। त्यस्तै अब टाइम इम्प्याक्ट एनालिसिस भनेको चाहिँ यो दुई खालको हुनसक्छ, यो चाहिँ प्रोस्पेक्टिभ पनि हुनसक्छ, रेट्रोस्पेक्टिभ पनि हुनसक्छ। यो चाहिँ के गर्ने भने टाइम इम्प्याक्ट एनालिसिस युज गर्नलाई चाहिँ हामीलाई रेगुलर अपडेटेड स्केड्युलहरू चाहिन्छ। भनेको कुनै 1 वर्ष 2 वर्ष प्रोजेक्ट छ भने हामीले कन्ट्र्याक्टमा लेख्छौँ नि, जेनरली कहिले मन्थली अपडेट भन्छौँ, कहिले चाहिँ 2-3 महिनामा अपडेट गर्ने भन्छौँ। त्यो रेगुलर अपडेटेड स्केड्युलमा चाहिँ डिले इभेन्ट आइडेन्टिफाई गर्ने। This analysis is applied to the most recently updated and accepted critical path method. भनेपछि चाहिँ अब इच मन्थको अपडेटेड स्केड्युलमा चाहिँ हामीले डिले इभेन्टहरू आइडेन्टिफाई गर्ने। प्रोस्पेक्टिभ एनालिसिस गर्नलाई चाहिँ डिले इभेन्ट भइसकेपछि अकर अथवा आइडेन्टिफाई भयो भने त्यसको इम्प्याक्ट हाल्ने, अनि रेट्रोस्पेक्टिभ भनेको चाहिँ त्यही अपडेटेड स्केड्युलमा चाहिँ डिले इभेन्टको फुल इम्प्याक्ट चाहिँ हाल्ने अनि एनालिसिस गर्ने। जस्तो यसमा हेऱ्यो भने चाहिँ कुनै स्केड्युलमा अब प्रोस्पेक्टिभ एनालिसिस भने कुनै अपडेटेड स्केड्युल यो छ, यसमा चाहिँ यो डिजाइन रिभ्यूको चाहिँ डिजाइन रिभ्यू सुरु भएपछि यसको टोटल इम्प्याक्ट चाहिँ थाहा छैन, डिजाइन रिभ्यूको काम सिद्धिसकेको छैन, तर डिजाइन रिभ्यूको काम चाहिँ सुरु भयो भने सुरु भएपछि टेन्टेटिभ अब हामीलाई डिजाइन रिभ्यू गर्न 2 हप्ता 3 हप्ता कति लाग्छ भने त्यो 2-3 हप्ताको टाइम राखेर इम्प्याक्ट हेर्ने, कति यसको कम्प्रेसन रेट कति पुस आउट हुन्छ, त्यस अनुसारको एउटा डिले भयो। अर्को त्यो रेट्रो भनेको चाहिँ त्यस्तो 3 हप्ता भनेर पहिला प्लान गरेको र 3 हप्तामा सक्यो सकेन, आफ्टर the fact चाहिँ डिजाइन रिभ्यू सिद्धिसकेपछि अनि अरू एक्टिभिटीको पनि प्रोग्रेस हेरेर कति इम्प्याक्ट हुनसक्छ, त्यही अपडेटेड स्केड्युलमा एउटा चाहिँ डिजाइन एक्टिभिटी सुरु हुँदाको अवस्थामा डिजाइन रिभ्यूको, अर्को चाहिँ डिजाइन रिभ्यू भइसकेपछि ओभरअल इम्प्याक्ट कति भयो, त्यो चाहिँ रेट्रोको हिसाबमा गर्न सकिन्छ। दुई खालेमा प्रोस्पेक्टिभमा पनि रेट्रोस्पेक्ट गर्न सकिन्छ। त्यस्तै विन्डो एनालिसिस चाहिँ अर्को खालको भयो। यो चाहिँ भनेको पनि जेनरली टाइम इम्प्याक्ट एनालिसिस नै हो। विन्डो एनालिसिसमा जस्तो टाइम इम्प्याक्ट एनालिसिसमा चाहिँ के गरिन्छ भने इच डिले इभेन्टलाई रिसेन्ट अपडेटेड स्केड्युलमा इन्सर्ट गरेर त्यसको इम्प्याक्ट हेर्ने। विन्डो एनालिसिसमा चाहिँ के गर्ने भने इच विन्डो आइडेन्टिफाई गर्ने। अब विन्डो आइडेन्टिफाई गर्ने के भनेको भन्दाखेरि चाहिँ विन्डो भनेको चाहिँ हामीले जेनरली प्रोजेक्ट कन्ट्र्याक्टमा चाहिँ how often we get the progress update. If we are getting monthly update, we can say the monthly window. If we are getting monthly, sorry, update in 2 months, then we can say 2 months. त्यसरी जुन जुन इन्टरभलमा हामीले जेनरली अपडेट भेट्छौँ स्केड्युलको, त्यो त्यो अपडेटको विन्डो बनाउने, त्यो विन्डोभित्र चाहिँ आएको सबै डिले इभेन्टलाई इन्सर्ट गरेर इम्प्याक्ट हेर्ने, त्यो चाहिँ window analysis. It is similar to time impact analysis, but within the window we insert all the delays. Time impact एनालिसिसमा चाहिँ हामीले इच डिले इभेन्टलाई इन्सर्ट गरेर इम्प्याक्ट हेर्छौँ, त्यो चाहिँ फरक भयो। अर्को अब collapse as built schedule method भन्छौँ हामी एनालिसिस गर्ने। यसमा चाहिँ के गर्ने भने टोटल सबै डिले हालेर एनालिसिस गरिसकेपछि अनि त्यो डिले इभेन्टलाई निकालिदिने, निकालेर हेर्ने, त्यो डिले नभएको भए चाहिँ प्रोजेक्ट कहिले सकिन्थ्यो भनेर हेर्ने। It involves removing all delay events from as-built to determine when the project should have been completed but for the delay events. त्यो डिले इभेन्ट नभएको भए चाहिँ कहिले सकिन्थ्यो प्रोजेक्ट भनेर हेर्ने। जेनरली के गरिन्छ यसमा भने चाहिँ जस्तो कन्ट्र्याक्टरले डिले गरेको इभेन्टहरू हटाइदिएर ओनर र इन्जिनियरले गरेको डिले राखिसकेपछि ओके कन्ट्र्याक्टर तैँले डिले गरेको भए नगरेको भए यो प्रोजेक्ट यतिमा सकिन्थ्यो, तैँले गर्दा यतिमा सिद्धियो भनेर त्यो नेट डिले चाहिँ अनि कन्ट्र्याक्टरलाई एपोर्सन गर्ने, त्यो चाहिँ कोल्याप्स एज बिल्डको मेथड भयो। अनि अर्को एउटा रिसेन्टली अहिले यतातिर चाहिँ के गर्ने चलन छ भने एउटा फ्लोट पाथ एनालिसिस भन्छौँ। यो फ्लोट पाथ एनालिसिस भनेको चाहिँ भई रेगुलर अपडेट स्केड्युल आइसकेपछि त्यसमा चाहिँ कुनै पनि डिले इभेन्ट इन्सर्ट नगरिकन just watch how critical path is flowing, how the critical activities are delayed or not, any activity extended, any new activities identified. त्यो भनेको चाहिँ इच प्रोग्रेस स्केड्युलमा कुन एक्टिभिटी चाहिँ एक्सटेन्ड भयो, कुन एक नयाँ एक्टिभिटी थपियो, कुन एक्टिभिटीले चाहिँ प्रोजेक्टको कम्प्लिसन डेट चाहिँ पुस आउट गर्यो, त्यो आइडेन्टिफाई गर्ने। अनि त्यति आइडेन्टिफाई गरिसकेपछि चाहिँ त्यो डिले, त्यो एक्टिभिटी चाहिँ कसको कारणले भयो त? फर इक्जाम्पल नयाँ न्यू एक्टिभिटिज आइडेन्टिफाई भयो भने either new activities variations or new activities already missed by contractor in original scope and recently added, कसरी भयो त? यदि भेरिएसन हो भने त्यो चाहिँ अब डिले एक्सटेन्सन दिनु पर्यो। यदि होइन कन्ट्र्याक्टरले मिस आउट गरेको थियो पहिला उसको बेस स्कोपमा, पछि बिचमा एड गर्यो भनेपछि कन्ट्र्याक्टरकै जिम्मेवारी भयो। त्यस्तै भएको ओरिजिनल ड्युरेसनलाई चाहिँ कुनै एक्टिभिटीको उसले एक्सटेन्ड गर्यो, टाइममा काम गर्न सकेन, 5 दिनको काम थियो 10 दिन लगायो भनेपछि त्यो चाहिँ कन्ट्र्याक्टरको स्लो प्रोग्रेसको कारणले भयो भने त्यो चाहिँ कन्ट्र्याक्टर जिम्मेवारी भयो। यस्तोमा चाहिँ कुनै नयाँ डिले इभेन्ट आइडेन्टिफाई इन्सर्ट नगरिकन what are the activities delayed which pushed out the substantial completion date to identify, त्यो ट्र्याक गर्ने। यसरी ट्र्याक गरिसकेपछि मन्थली नै अनि इच मन्थमा चाहिँ अब प्रोग्रेस मिटिङमा हुन्छ, अब कुन अर्को रेगुलर मिटिङको उसमा हुन्छ, त्यसमा चाहिँ कन्ट्र्याक्टर र ओनर इन्जिनियर बसेर okay these are the activities which pushed out the substantial completion date this time भनेर चाहिँ इच मन्थमा चाहिँ छलफल गरेर टुङ्गो लगाउन सकिन्छ। हामी चाहिँ अहिले जेनरली चाहिँ हामीले यो मेथड युज गर्ने गरेका छौँ यतातिर चाहिँ। अब अहिले कन्कुरेन्ट डिले हामीले भन्यौँ नि, कन्कुरेन्ट डिले चाहिँ यो चाहिँ अब two or more delay when they are occur at the same time. अब कहिले पनि एक्ज्याक्टली सेम टाइममा स्टार्ट र इन्ड त नहुन सक्छ त्यो चाहिँ, तर जेनरली के भनिन्छ भने यसमा सेभरल कम्बिनेसन हुनसक्छ, त्यसको अप्सन हेरौँ है त कस्तो खाले हुनसक्छ। कहिलेकाहीँ कन्ट्र्याक्टमा चाहिँ लेखेको हुन्छ यो कन्कुरेन्ट डिले भयो भने चाहिँ के गर्ने भन्ने कुरा स्टिपुलेसन गर्ने पनि गरेको छ कहिलेकाहीँ, तर जेनरली स्ट्यान्डर्ड अब कमन कन्ट्र्याक्टमा चाहिँ नगर्ने चलन पनि छ। अब के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो डिले इभेन्ट चाहिँ एउटा ओनर कज डिले भएछ अनि कन्कुरेन्ट विथ फेरि ओनर कज नै डिले भयो भने चाहिँ एक्सक्युजेबल कम्पेन्सेबल डिलेको सँगसँगै दुईवटा अर्को पनि एक्सक्युजेबल कम्पेन्सेबल भयो भने त्यो नेट इफेक्ट चाहिँ एक्सक्युजेबल कम्पेन्सेबल नै भयो भने कन्ट्र्याक्टरले दुइटै टाइम कस्ट दुइटै पायो। अब अर्को कम्बिनेसन चाहिँ ओनरले डिले गर्यो, एक्सक्युजेबल कम्पेन्सेबल डिले छ, अनि त्यसमा चाहिँ कन्ट्र्याक्टरले पनि डिले गर्यो, त्यो चाहिँ नन एक्सक्युजेबल भयो भने चाहिँ एक्सक्युजेबल भयो बट not कम्पेन्सेबल भनेपछि टाइम चाहिँ पायो, कस्ट चाहिँ पाएन कन्ट्र्याक्टरले। त्यस्तै ओनरको डिले भएको अवस्थामा अर्को फोर्स मेजर कुनै इभेन्ट भयो, ओनरको डिले एक्सक्युजेबल कम्पेन्सेबल भयो, फोर्स मेजर चाहिँ एक्सक्युजेबल बट not कम्पेन्सेबल भयो भने यसको नेट इफेक्ट पनि एक्सक्युजेबल बट not कम्पेन्सेबल भनेपछि टाइम चाहिँ पायो, कस्ट चाहिँ पाएन। अब कन्ट्र्याक्टरको डिले त्यसपछि अर्को पनि कन्ट्र्याक्टरको डिले नै भयो भनेपछि त्यसको net effect again non excusable delay भयो, यसको नेट चाहिँ एलडी नै भयो, लिक्विडेटेड ड्यामेज लगाउने नै भयो। अब त्यस्तै अर्को कम्बिनेसन हेऱ्यो भने contractor cause delay non excusable, त्यसमा फोर्स मेजर भयो भने यसको पनि फेरि एक्सक्युजेबल not कम्पेन्सेबल भयो, यसको नेट इफेक्ट चाहिँ excusable but not compensable, again time चाहिँ पायो, कस्ट चाहिँ पायो। त्यस्तै फोर्स मेजर दुइटै फोर्स मेजरको सँगसँगै अकर भयो भने यो पनि एक्सक्युजेबल नन कम्पेन्सेबल। यो चाहिँ अब जेनरल प्रिन्सिपल हो। कहिलेकाहीँ चाहिँ कन्ट्र्याक्टमा चाहिँ हामीले पिपिपी अर्को नेगोसिएबल कन्ट्र्याक्टमा चाहिँ कहिलेकाहीँ के पनि लेख्ने गरेका छौँ भने चाहिँ कन्कुरेन्ट डिले भयो भने केही पनि नदिने, टाइम पनि नदिने, कस्ट पनि नदिने भन्ने कुरा पनि लेख्ने चलन छ कहिलेकाहीँ। तर यो चाहिँ अब it depends on the how we draft the contract. कहिलेकाहीँ साइलेन्ट भयो भने, यदि कन्ट्र्याक्ट साइलेन्ट भयो भने चाहिँ these are चाहिँ अब यी चाहिँ ग्लोबल्ली एक्सेप्टेड प्रिन्सिपल भए। अब कन्कुरेन्ट डिलेमा चाहिँ कस्तो खालको चाहिँ कम्पेन्सेसन उसले पाउँछ त? If as a result of a concurrent delay the contractor incurs additional cost, then the contractor should only recover compensation if it is able to separate the additional cost caused by the employer delay from those caused by the contractor. यदि कन्ट्र्याक्टर र इम्प्लोयरको सँगसँगै डिले भएको छ, कन्कुरेन्ट डिले भएको छ, अब कति चाहिँ कम्पेन्सेसन कन्ट्र्याक्टरलाई दिने भन्ने आयो भने त्यो चाहिँ कन्ट्र्याक्टरले चाहिँ यदि if he can produce that these are the cost in excess of the employer's delay भनेको इम्प्लोयरको कजभन्दा बाहेक इम्प्लोयरको कजले गर्दा भएको यो कस्ट हो, मेरो कारणले यो हो, त्यस कारण नेट चाहिँ डिफ्रेन्स छ भने उसले क्लेम गर्न सक्छ। अब अर्को चाहिँ if it would have incurred the additional cost in any event as a result of contractor delay, the contractor will not be entitled to recover those additional costs. यदि त्यो इम्प्लोयर र कन्ट्र्याक्टरको डिले सँगसँगै भएको अवस्थामा यदि इम्प्लोयरको डिले भए पनि नभए पनि कन्ट्र्याक्टरले त्यो कस्ट इन्कर गर्थ्यो भने त्यो अवस्थामा चाहिँ कन्ट्र्याक्टरले त्यो कस्ट कम्पेन्सेसन नपाउन सक्छ। त्यस्तै the prolongation compensation will be recoverable if the contractor can prove that its losses result of the employer delay. अब कन्कुरेन्ट डिलेको अवस्थामा चाहिँ यदि कन्ट्र्याक्टरले चाहिँ त्यो कस्ट चाहिँ इम्प्लोयरकै डिलेको कारणले मात्रै हो भनेर प्रुफ गर्न सक्छ भने चाहिँ त्यो अवस्थामा उसले प्रोलोङ्गेसन कस्ट चाहिँ क्लेम गर्न सक्छ। अर्को चाहिँ the contractor will be entitled to compensation only for the period by which the employer delay exceeds the duration of the contractor delay. यो भनेको चाहिँ के भने कन्कुरेन्ट डिले हामी जेनरल एकदम ट्रु कन्कुरेन्ट भनेको चाहिँ ओनरले डिले गर्ने डिले स्टार्ट र इन्ड डेट र कन्ट्र्याक्टरको इन स्टार्ट र इन्ड डेट एउटै हुने, तर प्र्याक्टिसमा चाहिँ त्यो नहुन पनि प्रायः हुँदैन, कहिले पनि हुँदैन। त्यसकारण जुन फर इक्जाम्पल जस्तो इम्प्लोयर र कन्ट्र्याक्टरको डिले अब सँगसँगै सुरु भयो तर सकिने बेलामा चाहिँ एक हप्ताको डिफ्रेन्स छ भनेपछि यदि चाहिँ इम्प्लोयरको डिले चाहिँ एक हप्ता बढी लास्ट भयो भने चाहिँ अनि कन्ट्र्याक्टरको डिले चाहिँ एक हप्ता पहिला सिद्धिएको थियो भने त्यो नेट लास्टको एक हप्ताको कस्टमा चाहिँ त्यो डिफ्रेन्स चाहिँ उसले पाउन सक्छ। त्यो नेट इफेक्ट मात्रै, उसले सँगसँगै भएको अवस्थामा होइन कि उसले कति चाहिँ इम्प्लोयरको डिलेको कारणले बढी भयो त्यसको नेट मात्रै पाउन सक्छ, but he has to prove it. अब के के हुन्छ डिले ड्यामेजहरू के के हुन सक्छन् त? अब पहिलो कुरा चाहिँ के भयो भने डिले ड्यामेजको लागि चाहिँ सबभन्दा पहिला कुरा चाहिँ डिले आइडेन्टिफाई गर्नु पर्यो। अघि भने जस्तै अब त्यो डिले एक्सक्युजेबल हो कि नन एक्सक्युजेबल हो कि कन्कुरेन्ट हो, त्यो डिले आइडेन्टिफाई गर्नु पर्यो। त्यो डिले आइडेन्टिफाई गर्न यदि कन्ट्र्याक्ट साइलेन्ट छ भने ओनर र कन्ट्र्याक्टर चाहिँ मिलेर चाहिँ अथवा कन्सेन्टमा चाहिँ कुन मेथडले एनालिसिस गर्ने भनेर थाहा पाउनु पर्यो, एग्री गर्नु पर्यो, अनि एनालिसिस गर्ने अनि टोटल डिलेमा एपोर्सनमेन्ट गर्ने। फर इक्जाम्पल अब 100 दिन प्रोजेक्ट ढिलो भएको छ भने कसको कारणले कति दिन भयो त, 50-50 छ कि 40-60 छ कि, त्यो डिले आइडेन्टिफाई गरिसकेपछि within that delay how many days are compensable, how many days are non compensable identify गर्नु पर्यो। यदि आइडेन्टिफाई गरिसकेपछि चाहिँ अनि चाहिँ अब कन्ट्र्याक्टरले कतिको कम्पेन्सेसन पाउने, ओनरले कतिको पाउने, लिक्विडेटेड ड्यामेज लगाउने भन्ने कुरा हुन सक्छन्। अब प्रोजेक्ट डिले भएको अवस्थामा ओनरले के के ड्यामेज क्लेम गर्न सक्छ त, अथवा ओनरको ड्यामेजहरू के के हुनसक्छ त? एउटा चाहिँ जेनरली अहिले हामीले ग्लोबल कन्ट्र्याक्टमा हेऱ्यो भने चाहिँ एउटा चाहिँ एलडी हामीले डिफाइन गर्ने गरेका छौँ। LD is the only measure whatever employers can claim if LD is define in the contract. त्यो चाहिँ के भयो भने प्रिडिफाइन्ड एमाउन्ट। अब जेनरली चाहिँ एलडी हालिसकेपछि कन्सिक्वेन्सियल ड्यामेजहरू चाहिँ क्लेम गर्ने चलन छैन। No consequential damage in general unless it is specifically specified in the contract. अब कहिलेकाहीँ चाहिँ एलडीहरू चाहिँ एक्सेसिभ भयो भने चाहिँ सिभिल ल कन्ट्रीमा चाहिँ कोर्टमा कन्ट्र्याक्टरले रिभ्यू गर्न क्लेम गर्न सक्छ, एप्लाई गर्न सक्छ। त्यस कारण एलडी चाहिँ रिजनेबली एस्टिमेट गरेको हुनु पर्यो, आइदर लले डिफाइन गरेको, यदि लमा डिफाइन छैन भने चाहिँ रिजनेबली अब इम्प्लोयरको डिलेको त्यो कन्ट्र्याक्टरको डिलेको कारणले इम्प्लोयरको लस चाहिँ रिजनेबली एस्टिमेट गरेको हुनु पर्यो। कहिलेकाहीँ कोर्टमा चाहिँ कन्ट्र्याक्टरले फाइल गर्यो भने इम्प्लोयरले चाहिँ जस्टिफाई गर्न सक्ने हुनु पर्यो, आफ्नो क्यालकुलेसन चाहिँ हुनु पर्यो। अनि म्याक्सिमम् एमाउन्ट अब लिक्विडेटेड ड्यामेज चाहिँ चलन लेख्ने चलन छ। फर इक्जाम्पल अब नेपालतिर हाम्रो 10% छ, जर्मनतिर 5% छ, अब नर्थ अमेरिकातिर चाहिँ अनलिमिटेड, यतातिर चाहिँ अनलिमिटेड छ यो लिक्विडेटेड ड्यामेज चाहिँ। त्यस कारण हामी we need to be careful if you are working in different countries, what is the maximum liquidated damage, त्यो चाहिँ एउटा ख्याल गर्नुपर्छ। अब यदि लिक्विडेटेड ड्यामेज चाहिँ स्पेसिफाई गरेको छैन भने चाहिँ there might be other things employer can claim, other loss of profit, other thing also. In addition to that predefined other amount, employer can make other amount also claim. त्यो चाहिँ केयरफुल हुनुपर्छ। अब कन्ट्र्याक्टरले चाहिँ के के ड्यामेजहरू क्लेम गर्न सक्छ त हामीले हेऱ्यौँ भने अब जेनरली कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने चाहिँ दुईवटा क्याटेगोरीहरू, एउटा इन्डिरेक्ट कस्ट, अर्को चाहिँ डिरेक्ट कस्ट पनि हुनसक्छ। अब ढिलो भइसकेपछि इन्डिरेक्ट कस्टमा के के पर्न सक्छ भने साइट अफिस र हेड अफिस ओभरहेडहरू कुरा भए, फाइनेन्सिङ कस्ट भयो, इन्सुरेन्स बन्डिङको कुरा भयो, वारेन्टी एक्सटेन्सनको कुरा भयो, लस अफ अपर्च्युनिटी प्रफिटको कुरा भयो। अब त्यस्तै डिरेक्ट कस्टमा हेऱ्यो भने चाहिँ अब त्यो डिले हुँदाखेरि चाहिँ लस अफ प्रोडक्टिभिटी भएको छ कि, कुनै डिस्रप्सन कस्टहरू आएको छ कि, अब डिले अथवा एक्सटेन्सन गरिसकेपछि अब लेबर, मेटेरियल, इक्विपमेन्टको चाहिँ एस्कालेसन कस्टहरू कति छ, अब त्यो डिले भइसकेपछि त्यसलाई मिटिगेट गर्ने एक्सलरेसन, मिटिगेसन, रिसुपेन्सन कस्ट पनि के के हुनसक्छ, अनि सब कन्ट्र्याक्टर कस्ट इन जेनरल चाहिँ यस्तो कस्टहरू पनि कन्ट्र्याक्टरले क्लेम गर्न सक्छ। कहिलेकाहीँ चाहिँ अब कन्ट्र्याक्टमा डिफाइन गरिन्छ के के कस्टहरू क्लेम गर्न सकिन्छ भनेर, तर नर्मल्ली चाहिँ स्ट्यान्डर्ड कन्ट्र्याक्टमा चाहिँ यस्तो स्पेसिफाई गर्ने चलन छैन। कन्ट्र्याक्टरले नै claimant has burden to prove what are the losses he has incurred as a result of delay, he has to prove it. अब यसभित्र हेरौँ है त अलिकति डिटेलमा। जस्तो अब एउटा डिलेको प्रोलोङ्गेसनको इन्डिरेक्ट कस्ट हेऱ्यो भने चाहिँ फर इक्जाम्पल यो एउटा पाथमा कुनै यो पिरियडमा डिले भयो अनि कन्ट्र्याक्टरको चाहिँ उसको इन्डिरेक्ट कस्ट म्यानेजमेन्ट चाहिँ यो तलको ग्राफमा हेऱ्यो भने यसरी उसले चाहिँ फोरकास्ट गरेको थियो प्लान गर्ने। अब यसमा के भएको भने यो पिरियडमा 3 महिनाको एक्सटेन्ड भयो। अब यदि कुनै बिचमा कुनै पनि भेरिएसन्स, कुनै चेन्ज अर्डर इस्यु नगरेको अवस्थामा उसको भ्यालु अफ वर्क चाहिँ रिमेन सेम, 3 महिनापछि गरे पनि त्यति नै हुने भयो। यसको मतलब के भयो भने ऊ चाहिँ यो पिरियड हेर्नुभयो भने यो पिरियडमा डिले भएको छ, यो होरिजेन्टल स्ट्रेट लाइन छ यसमा भनेको कुनै पनि काम गरेन। यसमा काम गर्दाखेरि उसको साइट म्यानेजमेन्ट, उसको रिसोर्सेसहरू चाहिँ अब अनप्रोडक्टिभ भयो, उसले काम गर्नु पाएन। अनि तर यो कस्ट चाहिँ उसले यहाँ कभर गर्नु पर्यो। अब भनेपछि he has to remain at site 3 months longer than planned. Now he has to cover that cost. अब उसको अब इन्डिरेक्ट कस्टको म्यानेजमेन्ट हेऱ्यो भने चाहिँ उसले पहिला उसले भनेकै टाइममा यो सिद्ध्याउने गरेको भए उसलाई यतिमा सिद्ध्याउँथ्यो, उसले 16.7 मिलियन उसको इन्डिरेक्ट कस्ट एस्टिमेटमा सिद्ध्याउँथ्यो। तर उसले 3 महिना बढी बस्नु परेर उसलाई 420K चाहिँ बढी खर्च गर्नु पर्यो। अब यो कस्ट चाहिँ उसले कसरी क्लेम गर्ने त? अघि हामीले यहाँ भने जस्तै यसमा हेऱ्यौँ भने जस्तो यहाँ डिले भएको थियो, उसको एक्सटेन्सन यहाँ भयो। त्यस्तै अब उसको प्लानिङ अनुसार उसले चाहिँ 16.7 मिलियनमा सक्नु थियो, 3 महिना एक्सटेन्ड गरेर 420K चाहिँ बढी खर्च भयो। उसले यो कस्ट चाहिँ कसरी कभर गर्ने त? अब मेन प्रिन्सिपल भनेको चाहिँ हाम्रो के हो भने एउटा हामीले हेऱ्यौँ भने चाहिँ to place the claimant in the position that the claimant would have been had there been no delay. Main यो प्रोलङ्गेसन कस्टको चाहिँ क्लेम चाहिँ कसरी डिफाइन गर्ने भने हामीले कुन रूपमा उसलाई कन्ट्र्याक्टलाई कम्पेन्सेट गर्ने भने यदि डिले नभएको अवस्थामा कन्ट्र्याक्टरलाई डिले नभएको अवस्थामा पुर्याउनु ल्याउनु पर्यो। जस्तो अघि त्यहाँ हेर्दा बिचमा डिले भएको थियो, उसले चाहिँ अब 3 महिना बढी साइटमा बस्नु पर्यो भने 3 महिना उसको रिसोर्स अनप्रोडक्टिभ भयो, उसले अरू केही काम गरेन भने त्यो रिसोर्स कस्ट चाहिँ मेन्टेन हामीले कम्पन्सेट गर्नु पर्यो। अब त्यो गर्नलाई के चाहिँ थाहा हुनु पर्यो, के चाहिँ त्योभन्दा प्रिरिक्विजिट के हुनु पर्यो भने चाहिँ एउटा चाहिँ इओटी ग्रान्टेड हुनु पर्यो। यदि कन्ट्र्याक्टरले आफूलाई प्रोलङ्गेसन कस्ट क्लेम गर्न सक्छु, म इन्टाइटलमेन्ट छ भन्यो भने उसले चाहिँ कम्पेन्सेबल डिले आइडेन्टिफाई गरेको हुनु पर्यो, अनि त्यसमा चाहिँ इओटीमा एग्रिमेन्ट हुनु पर्यो, अनि त्यसको आधारमा चाहिँ उसले चाहिँ प्रोलङ्गेसन कस्ट क्लेम गर्न पाउने भयो। अब उसले चाहिँ एडिसनल कस्ट इन्कर गरेको पनि प्रुभ गर्नु पर्यो, अनि कस्ट चाहिँ लिमिटेड टु the कम्पेन्सेबिलिटी। यदि अब धेरै डिले भएको छ, अब अपोर्सन, अब फर इक्जाम्पल 3 महिनाको डिलेमा अब 1 महिनाको डिले मात्रै कम्पेन्सेबल, 2 महिना नन कम्पेन्सेबल छ भने उसले अरू 2 महिनाको पाएन, 1 महिनाको लागि मात्रै उसले क्लेम गर्नु पर्यो। Cost is limited to only compensable delay, त्यो चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। भनेपछि delay analysis is the must and prerequisite in order to have any compensation for EOT. अब इन्डिरेक्ट कस्टको अन साइट भनेको साइट अफिस र हेड अफिस ओभरहेड क्यालकुलेसन गर्ने के मेथडहरू छन् त, कसरी कन्ट्र्याक्टरले क्लेम गर्छन् हेऱ्यो भने चाहिँ एउटा नै एक्चुअल कस्ट मेथड छ, अर्को चाहिँ टोटल कस्ट मेथड छ, अर्को चाहिँ स्टिपुलेटेड कन्ट्र्याक्ट मेथड छ, जेनरली हामीले युज गर्ने गरेको चाहिँ। अब एक्चुअल कस्ट मेथड भनेको चाहिँ के भने अघि हामीले एउटा ग्राफ देखाए जस्तै कन्ट्र्याक्टरहरूले चाहिँ जेनरली यतातिर चाहिँ के गर्छन् अथवा उतातिर पनि गर्छन्, कन्ट्र्याक्टरले चाहिँ आफ्नो रिसोर्सेसहरूको daily cost, weekly cost, monthly cost चाहिँ तयार गरिराखेका हुन्छ। उनीहरूले कतिजना उसको इन्जिनियर, प्रोजेक्ट म्यानेजर, अब हेड अफिसको मान्छेहरू कतिजनाले कुन त्यो प्रोजेक्टमा कति कन्ट्रिब्युसन छ त्यस आधारमा चाहिँ कस्ट रिपोर्टहरू चाहिँ तयार गरिरहेको हुन्छन्। त्यस आधारमा चाहिँ उनीहरूले एक्चुअल कस्ट त्यो डिले भएको पिरियडमा कुन कुन रिसोर्सेसहरू अनप्रोडक्टिभ भए, कुन कुन रिसोर्सेसहरू आइडियल भए, त्यसको कस्ट कति भनेर एक्चुअल कस्ट चाहिँ रिपोर्टको आधारमा चाहिँ कम्पन्सेसन गर्ने गरिन्छ। अब त्यस्तै अर्को जस्तो एउटा फिलोसफी छ कि अब average cost method, average cost दिने कि एक्चुअल दिने, त्यो एक्चुअल कस्ट मेथडमा पनि यसमा ग्राफ हेर्नुभयो भने यो रातो ग्राफ चाहिँ त्यो अब प्रोजेक्टको चाहिँ इन्डिरेक्ट कस्टको एक्सपेन्सेस यसरी यहाँबाट सुरु भयो, यसो हुँदै हुँदै म्याक्सिमम् रिसोर्सहरू युज भएको ठाउँमा यसरी सिद्धियो। अनि यो लाइन चाहिँ एभरेज लाइन। अब के यसमा के हुने भयो भने यदि यो पिरियड, यो जेरो स्टार्ट पिरियडबाट यो पिरियडसम्म चाहिँ यदि यहाँ डिले भयो भने चाहिँ यदि एभरेज कस्ट मेथड एप्लाई गर्यो भने चाहिँ यो चाहिँ यसको आधारमा पर डे कस्ट दियो भने चाहिँ कन्ट्र्याक्टर चाहिँ ओभर कम्पन्सेटेड, किनभने उसको एक्चुअल इन्डिरेक्ट कस्ट चाहिँ यो लाइनमा थियो, हामीले एभरेज कस्टमा यसरी यसलाई कम्पन्सेट गऱ्यौँ भने ऊ चाहिँ ओभर कम्पन्सेट हुने भयो। यदि डिले चाहिँ यो पिरियडमा भएको छ भने चाहिँ हामीले एभरेज कस्ट मेथड युज गऱ्यौँ भने चाहिँ ऊ चाहिँ अन्डर कम्पन्सेटेड हुने भयो। त्यस्तै यो पिरियडमा डिले भएको छ, हामीले एभरेज कस्ट मेथड युज गऱ्यौँ भने चाहिँ ऊ पनि अन्डर कम्पन्सेटेड हुने भयो, ओभर कम्पन्सेटेड हुने भयो। त्यसकारण अब के गरिन्छ भने चाहिँ जेनरली भन्दाखेरि चाहिँ एक्चुअल जुन पिरियडमा डिले भएको हो त्यही पिरियडको after the fact cost report लिने अनि त्यस आधारमा रिसोर्सेस आइडेन्टिफाई गरेर कुन कुन रिसोर्सेस चाहिँ आइडियल भएको, अनप्रोडक्टिभ भएको आइडेन्टिफाई गरेर त्यसको मात्रै कम्पन्सेसन दिने, यो चाहिँ चलन छ। अब कहिलेकाहीँ कन्ट्र्याक्टरले के गर्छ भन्दाखेरि त्यो कस्ट रिपोर्टहरू नराख्ने, मेरो कस्ट यति हो मात्रै भनिदिने, अनि चाहिँ हामीले चाहिँ एभरेज कस्ट मेथड पनि एप्लाई गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ कहिलेकाहीँ अब डिले भएको अवस्थामा चाहिँ यो गर्दा अहिले कहिलेकाहीँ अन्डर कम्पन्सेटेड, कहिलेकाहीँ ओभर कम्पन्सेटेड हुनसक्छ, त्यो अवस्था आउनसक्छ। अब अर्को टोटल कस्ट मेथड भनेको चाहिँ अब difference between the field office overhead included in the contractor bid and the total amount of field office overhead incurred on the project. अब यो मेथड चाहिँ रिलायबल होइन, किनभने ट्रस्टेबल पनि हुँदैन। कन्ट्र्याक्टरले चाहिँ बिडको बेला चाहिँ कति इन्डिरेक्ट कस्ट राखेको थियो अनि लास्टमा प्रोजेक्ट सम्पन्न भइसकेपछि कति खर्च भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ ट्रस्टको इस्युले गर्दाखेरि यो चाहिँ रिलायबल मेथड होइन। त्यो डिफ्रेन्स दिनलाई चाहिँ कन्ट्र्याक्टरले मैले सुरुमा टेन्डर गर्दाखेरि यति मैले इन्डाइरेक्ट कस्ट चाहिँ एलोकेट गरेको थिएँ, मैले काम सक्दाखेरि यति भयो, मलाई डिफ्रेन्स देऊ भनेर माग्ने चलन त छ, तर यो चाहिँ रिलायबल मेथड होइन। यदि अरू कुनै पनि मेथड अथवा डेटा कुनै रेफरेन्स डकुमेन्ट नभएको अवस्थामा मात्रै युज गर्ने, यदि अरू मेथड छ भने यो चाहिँ भर्सक एभोइड गर्ने। यो मेथड चाहिँ यो चाहिँ त्यो ट्रस्टेबल मेथड छैन। इभन वेस्टर्न वर्ल्डमा पनि त्यो उनीहरूले दिने कस्ट रिपोर्टहरू कहिलेकाहीँ अनरिलायबल हुन सक्छन्। अब अर्को चाहिँ एउटा मेथड छ, यो रिसेन्टली अब फिडिकले पनि सुरु गरेको छ, हामीले यतातिर पनि सुरु गरेका छौँ, स्टिपुलेटेड कन्ट्र्याक्ट मेथड। इन्डिरेक्ट कस्टहरू चाहिँ कन्ट्र्याक्टमा स्पेसिफाई गरिदिने। जस्तो एउटा हामीले एउटा के गरेका छौँ भने कहिलेकाहीँ चाहिँ 15देखि 20%को रेन्जमा भनेर राखेका छौँ। त्यो भनेको चाहिँ टोटल कन्ट्र्याक्ट प्राइसको 15देखि 20% चाहिँ इन्डिरेक्ट कस्ट हो। त्यो इन्डिरेक्ट कस्ट चाहिँ लिनियरली डिस्ट्रिब्युसन गरिदिने throughout the contract period, अनि त्यसको पर डिएम कस्ट निकालेपछि how many days are delay, अनि त्यही पर डिएम कस्टको आधारमा number of days compensable delay identify भएपछि त्यसले मल्टिप्लाई गरेर निकाल्ने। जस्तो हामीले कहिलेकाहीँ कसरी डिफाइन गर्छौँ भने delay cost shall mean 15% of the tax inclusive Canadian dollar contract is the date of the purchase order issuance. In the per diem delay cost shall mean delay cost divided by the total number of days from the date of purchase order issuance to the date of milestone of substantial performance. यो भनेको चाहिँ पिओ इस्यु गरिसकेपछि एसपी डेटसम्मको टोटल डेजमा चाहिँ 15% of the contract price चाहिँ लिनियरली डिस्ट्रिब्युट गर्ने भनेको पर डिएम कस्ट निकाल्ने, पर डे कस्ट। अनि यदि उसको कति दिन ढिला हुन्छ, कम्पेन्सेबल डिले आइडेन्टिफाई हुन्छ, त्यसैको आधारमा क्लेम अरू मल्टिप्लाई गरेर दिने भने यसमा अरू कुनै ब्याकअप डकुमेन्ट चाहिएन यसको लागि चाहिँ।
यदि कन्ट्र्याक्टमा स्पेसिफाई गरेको छ भने चाहिँ। त्यस्तै अर्को चाहिँ अब फिडिकले 2021मा नयाँ रिसेन्ट ग्रिन बुक निकालेको छ, रिसेन्ट फर्म, त्यसमा चाहिँ उसले अर्को पनि स्टिपुलेसन गरेको छ। यसमा चाहिँ अलिकति डिफ्रेन्स छ स्टिपुलेसन। यसमा चाहिँ के गरेको छ भने ग्राफमा हेरौँ, यसले चाहिँ 20% अफ the contract प्राइसको भनेको छ। ग्राफमा हेरौँ, यस्तो खाले छ, अघि अघि हामीले हेरे जस्तै। उसले चाहिँ 20% of the contract price चाहिँ थ्रु आउट the कन्ट्र्याक्टमा चाहिँ डिस्ट्रिब्युसन गर्ने, तर कसरी कम्पेन्सेसन गर्ने भनेर उसले भन्दाखेरि चाहिँ यदि 0%, यदि यो पर्सेन्ट प्रोग्रेसबाट 0बाट 33सम्म भएको छ भने चाहिँ उसलाई 60%को उसमा दिने। यदि यसमा अगाडि हेर्नुभयो भने 0 टु 25%को प्रोग्रेस छ भने 0 टु 33%मा छ भने 60% अफ the उसमा दिने। भनेपछि यो 0%देखि 60, यो 33%को प्रोग्रेसभित्र डिले भएको छ भने चाहिँ 60%को दरले दिने, कम्पेन्सेसन दिने। यदि 33%बाट 66सम्म यदि डिले भएको छ भने चाहिँ 125%को उसमा दिने। यदि फेरि 66बाट लास्टसम्म भएको छ भने चाहिँ उसलाई फेरि 60%को उसमा दिने। भनेपछि यदि 100 उसको कन्ट्र्याक्ट थियो भने 100 के को कन्ट्र्याक्ट छ, 100 डेजको भयो भने यसलाई त्यो यसको चाहिँ पर डेमा चाहिँ एभरेज चाहिँ यो भयो 100%मा $200को भयो। अब यदि यो बिचमा 0%बाट 33सम्म दियो भने 60%मा थियो भने 120को दरले दिने भयो यसमा चाहिँ। यदि बिचमा 66 33बाट 66मा छ भने चाहिँ 125%को दरले उसले दिने भने चाहिँ $250 पर डे भयो यसमा चाहिँ। भनेपछि यसमा चाहिँ युनिफर्म भएन। अघिल्लो हामीले यसमा भने यो भनेको चाहिँ युनिफर्मली लिनियरली डिस्ट्रिब्युट गर्ने, 0% प्रोग्रेसदेखि लास्टको एसपी डेट आएसम्म जुनसुकै बेला डिले भए पनि त्यो 15%को इन्डिरेक्ट कस्टलाई पर डेमा निकालेकोलाई मल्टिप्लाई गरेर एउटै तरिकाले दिने। तर यसमा चाहिँ प्रोजेक्टको प्रोग्रेस अनुसार जुन बेलामा डिले हुन्छ त्यस बेलामा चाहिँ दिने। भनेपछि यदि 33% अवस्थामा छ भने 60%को आधारमा दिने, यदि 33बाट 66मा छ भने चाहिँ 125%को उसमा दिने। अनि फेरि त्योभन्दा पछि डिले भएको छ भने चाहिँ फेरि 60%मा झार्ने भने चाहिँ अलिकति डिस्ट्रिब्युसन फरक गरेको छ। यो चाहिँ अघि हामीले यो हेरेको कर्भ थियो नि, योसँग मिल्दोजुल्दो छ यो चाहिँ। त्यस कारण एक्चुअली गर्ने चाहिँ अब सकिन्छ भने चाहिँ के गर्ने भने डिले त आइडेन्टिफाई गर्नु परिहाल्यो, प्रिरिक्विजिट भइहाल्यो। यदि कम्पेन्सेबल डिले भइसकेको अवस्थामा चाहिँ कन्ट्र्याक्टरबाट चाहिँ कस्ट रिपोर्ट चाहिँ चाहियो रियल टाइमको, त्यो बेला जुन बेला भएको एक्चुअल कस्ट एक्सपेन्डिचर चाहिँ हामीले लिन सक्यौँ भने त्यसै बेलाको आधारमा चाहिँ उसलाई कम्पेन्सेट गर्न सकिन्छ। अब एभरेज रूपमा एभरेजमा कुनै कन्ट्र्याक्टको पर्सेन्टेज मल्टिप्लाई गरेर दिने गर्यो भने चाहिँ अब एभरेजमा दिँदा कहिलेकाहीँ ओभर कम्पन्सेसन कहिलेकाहीँ अन्डर कम्पन्सेसन हुनसक्छ त्यो चाहिँ। अब त्यस्तै हेड अफिसको अब ओभरहेडहरू कसरी दिने भनेर चाहिँ कहिलेकाहीँ चाहिँ पर्सेन्टेजहरू कन्ट्र्याक्टमा एप्लाई गर्ने पनि गरेको छ। हामीले कहिलेकाहीँ चाहिँ हेड अफिस ओभरहेड चाहिँ अप टु 3%, कहिलेकाहीँ म्याक्सिमम् 5% पनि भनेर लेख्ने गरेका छौँ यतातिर चाहिँ। अनि जेनरली चाहिँ त्यो कहाँ थाहा पाउने भन्दाखेरि चाहिँ अडिट रिपोर्टबाट थाहा पाउन सकिन्छ आफ्टर the fact. तर कन्ट्र्याक्टरहरूले यतातिर पनि अडिट रिपोर्ट दिने चाहिँ अलि आनाकानी नै गर्छन्। यस कारण अब रियल अब के उस होला उनीहरूको कुनै ट्याक्सको समस्या होला के होला त्यति धेरै डिस्क्लोज गर्न उनीहरू पनि चाहँदैन। त्यस कारण कहिलेकाहीँ चाहिँ अब यत्तिकै एस्टिमेट गरेर नेगोसिएसन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अब लिट्रेचरमा थ्योरिटिकल्ली चाहिँ हामीले त्यहाँ सम फर्मुला पनि छन् होइन, यस्तो हिसाब गर्ने। अब यी फर्मुलामा चाहिँ धेरै रिलाय गरेको यता पनि भेटिँदैन। हामीले चाहिँ वर्षक चाहिँ एक्चुअल कस्ट रिपोर्ट नै खोजेर टेन्टेटिभली चाहिँ अब 1 to 3%मा एस्टिमेट गरेर नेगोसिएसन गर्ने गरेका छौँ। अब वर्ष सक्यो भने चाहिँ एक्चुअल कस्ट नै माग्ने उसँग कस्ट रिपोर्ट, तेरो हेड अफिसमा भएको कुन कुन रिसोर्सेसले त्यो तेरो कन्ट्र्याक्टलाई हेल्प गर्यो, कति पर्सेन्ट इनपुट थियो, 100% त पक्कै पनि होइन, 20-30% अफ the कुनै फाइनेन्सको, कुनै अडिटको, कुनै ह्युमन रिसोर्सको, कुनै प्रोजेक्ट म्यानेजरको इनपुट होला, त्यो हिसाब गरेर मात्रै एक्चुअल रिसोर्स आइडेन्टिफाई गरेरै दिन बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब फाइनेन्सियल कस्टमा कन्ट्र्याक्टरले चाहिँ के के चाहिँ ल्याउन सक्छ भनेर हेऱ्यो भने चाहिँ उसले बरोइङ कस्ट र लस इन्ट्रेस्ट। अब बरोइङ कस्ट भनेको चाहिँ अब हामीले जस्तो अल्टरनेटिभ फाइनेन्सिङ मोडल भन्छौँ नि, पिपिपी भन्छौँ, अरू भन्छौँ, जुनमा चाहिँ कन्ट्र्याक्टरले मनी बरो गरेर इन्भेस्ट गर्छ अनि लेटर उसले त्यो रिकभरी गर्छ। यदि प्रोजेक्ट डिले भयो भने उसको त्यो बरोइङ कस्ट चाहिँ बढ्ने भयो, उसले अलि लामो समयसम्म चाहिँ बरो गर्नुपर्ने भयो, त्यसले गर्दा इन्ट्रेस्ट बढी हुनसक्छ। अनि अर्को चाहिँ अब प्रोजेक्ट डिले भयो भने चाहिँ जस्तो उसले जस्तो होल्ड ब्याक हामीले रिटेन गरेका थियौँ रिटेन्सन मनी, अब रिटेन्सन मनी रिलिज गर्न ढिलो हुने भयो, जस्तो एक वर्ष कन्ट्र्याक्ट डिले भयो हाम्रो कारणले भने, ओनरको कारणले भयो भने उसले उसको होल्ड ब्याक त एक वर्ष डिले भयो रिलिज गर्नलाई भने त्यस्तोको इन्ट्रेस्ट पनि उसले चार्ज गर्न सक्छ। अब अर्को चाहिँ इन्सुरेन्स बन्डिङ। यस्तोमा चाहिँ अब प्रोजेक्ट डिले भइसकेपछि कन्ट्र्याक्टरले चाहिँ उसको इन्सुरेन्स र बन्डिङ चाहिँ मेन्टेन गर्नु पर्यो, प्रिमियम तिरिराख्नु पर्यो, त्यसले गर्दा त्यो पनि कस्ट चाहिँ उसले क्लेम गर्न सक्छ। तर यसको लागि चाहिँ उसले एक्चुअल अब बन्ड र इन्सुरेन्स एक्सटेन्ड गरेको प्रिमियम तिरेको रिसिटहरू चाहिँ माग्नुपर्छ। अब अर्को छ एक्सटेन्सन अफ वारेन्टी। यो चाहिँ जेनरल कहिलेकाहीँ के क्लेम गर्छन्, कहिलेकाहीँ क्लेम गर्दैनन्। यसको फिलोसफी चाहिँ के भने फर इक्जाम्पल कुनै प्रोजेक्ट चाहिँ 70-80% कम्प्लिट भइसक्यो अनि त्यतिखेर डिले भयो, अनि डिले भएर चाहिँ अब त भनौँ न इम्प्लोयरकै कारणले भयो, त्यसमा चाहिँ अब हामीले डिले एनालिसिस गर्दाखेरि कम्पन्सेबल नै देखियो भने चाहिँ इम्प्लोयरकै कारण भयो भने चाहिँ अब 80% भइसकेको काम चाहिँ उसले 20% सकेको टाइममै सक्ने भए चाहिँ सबै होल्ड ब्याक रिलिज उसले टाइममै पाउँथ्यो। तर अब 80% सकेको कामको होल्ड ब्याक चाहिँ यदि 20% काम बाँकी रहँदा फेरि एक्सटेन्ड गर्नु पर्यो प्रोजेक्ट भने चाहिँ त्यो 80% काम गर्दा होल्ड गरेको रिटेन्सन मनी चाहिँ अब it can not be release at that time भनेपछि त्यो वर्क चाहिँ अब उसको सब्सटेन्सियल कम्प्लिसनपट्टि चाहिँ वारेन्टी जस्तो एक वर्ष दुई वर्ष एक्सटेन्ड चाहिन्थ्यो, हाम्रो डिएलपी भन्छौँ अथवा डिएनपी भन्छौँ। अब यदि हामीले प्रोजेक्ट एक्सटेन्ड गऱ्यौँ भने चाहिँ त्यो पहिले 80% सकेको कामको डिएनपी चाहिँ बढ्ने भयो, पिरियड बढ्ने भयो। त्यसको लागि चाहिँ कन्ट्र्याक्टरले चाहिँ यतातिर क्लेम गर्ने चलन छ। यिनीहरूले चाहिँ यतातिर चाहिँ जनरली कहिलेकाहीँ कन्ट्र्याक्टरले 1 to 2% of the project त्यो कम्प्लिटेड भ्यालुको चाहिँ क्लेम गर्ने चलन छ। हामीले चाहिँ लेस देन 1%मा नेगोसिएसन गर्ने गरेका छौँ यसमा चाहिँ वारेन्टीको एक्सटेन्सनमा चाहिँ। अब अर्को चाहिँ लस्ट अपर्च्युनिटी प्रफिटको कुरा पनि छ। अब जस्तो यदि इम्प्लोयर र इन्जिनियरकै कारणले चाहिँ अब प्रोजेक्ट डिले भएको हो भने यदि त्यो डिले प्रुभ भयो भने चाहिँ कन्ट्र्याक्टरले चाहिँ मैले चाहिँ तिम्रो कारणले चाहिँ मैले अर्को बिजनेस पाइनँ, मैले अर्को कामबाट प्रफिट लस भयो, यो चाहिँ क्लेम गर्छु भनेर आउने चलन पनि छ। अब यस्तो लागि चाहिँ जस्तो अब हामी कहाँतिर अहिले पिपिएमले कति 3टा 4वटा कन्ट्र्याक्टभन्दा बढी नदिने जुन प्रोभिजन राखेको छ। फर इक्जाम्पल भनौँ न, अब हाम्रो कारणले इम्प्लोयरको कारणले चाहिँ कुनै प्रोजेक्ट डिले भयो, अब उसले चाहिँ त्यसो कारणले गर्दा अर्को प्रोजेक्ट बिड गर्न पाएन भने चाहिँ हाम्रो अवस्थामा पनि कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुन्छ। तिम्रो कारणले यो प्रोजेक्ट सिद्धिएन, मैले अर्को प्रोजेक्ट बिड गर्न पाइनँ, मैले 5% 10% कति प्रफिट पाउने थिएँ मैले पाइनँ भनेर उसले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। तर त्यो गर्नुभन्दा पहिला चाहिँ डिले चाहिँ प्रपर एनालिसिस गरेर यो 100% चाहिँ इम्प्लोयरकै कारण हो भनेर प्रुभ गर्न सक्नु पर्यो। यदि प्रुभ गर्न सकेको अवस्थामा त्यस्ता क्लेमहरू पनि आउन सक्ने अवस्था हुन्छ। अब अर्को चाहिँ loss of output, loss of time पनि, जस डिस्ट्रप्सन जुन डिले जुन भयो नि, डिले हुँदाखेरि चाहिँ कसरी डिले भयो त, प्रोडक्टिभिटी लस भयो कि अब टाइम लस भएर भयो कि, त्यस्ता कुराले पनि कन्ट्र्याक्टरले क्लेम गर्न सक्छ। कहिलेकाहीँ चाहिँ अब त्यो चाहिँ यस्तो लस अफ आउटपुट र टाइम चाहिँ क्लेम गर्नको लागि कन्ट्र्याक्टरले डेटा चाहिँ सो गर्नुपर्छ। एउटा चाहिँ अनइन्टरप्टेड टाइममा चाहिँ कस्तो भएको थियो उसको आउटपुट र इन्टरप्टेड पिरियडमा कस्तो भयो, दुईवटा कम्पेरेबल डेटा चाहिँ हुनुपर्छ। अब आउटपुट चाहिँ जस्तो कुनै अब कङ्क्रिटको प्रोडक्सनमा थियो भनेपछि उसले कुनै प्लान गरेको कुनै अब रेगुलर डेमा गर्दाखेरिको चाहिँ 100 क्युबिक मिटर थियो, पछि चाहिँ कुनै अब कारणले चाहिँ उसले 80 मात्रै गर्न सक्यो भने 20% लस भयो, उसले प्रुफ गर्न सक्ने भयो भने 20% रिजोर्सेस आयो अनप्रोडक्टिभ भने त्यस्तो खालको क्लेम उसले डिरेक्ट लसहरू चाहिँ क्लेम गर्न सक्छ। कहिलेकाहीँ यतातिर चाहिँ के हुन्छ भने जस्तो समरतिर काम गर्ने भएर थियो, इम्प्लोयरको कारणले चाहिँ उसले समरमा काम गर्न पाएन, विन्टरमा गर्नु पर्यो भने विन्टरको सिभियर वेदरको कारणले चाहिँ उसले प्रोडक्टिभिटी कम भयो भने चाहिँ उसको पहिला त्यही रिसोर्सले 100 क्युबिक मिटर कङ्क्रिट गर्थ्यो, पछि त्यही रिसोर्सले 80 मात्रै गऱ्यो भने 20% अनप्रोडक्टिभ भयो भने त्यो 20% कस्ट चाहिँ उसले क्लेम गर्ने चलन छ यतातिरको चाहिँ। त्यस्तै अब लस टाइम चाहिँ यो चाहिँ अब यतातिर चाहिँ आवरली लेबरहरू सबै आवरली क्लेम गर्ने भएकोले गर्दाखेरि चाहिँ अब दिनमा 8 घन्टा गर्ने गरेको थियो, कहिलेकाहीँ अब साइटको इन्टरप्सन, कहिलेकाहीँ त्यो रेलवे ट्र्याकहरू अथवा सबैमा काम गर्नु पऱ्यो भने चाहिँ कुनै बेला चाहिँ अब त्यो ट्र्याकको कारणले गर्दा अथवा रेलवेको त्यो मुभमेन्ट गर्दाखेरि काम गर्न पाउँदैन। दिनमा 1 घन्टा 2 घन्टा काम गर्न पाएन भने पनि रेकर्ड राखेर how many hours resource idle भनेर त्यसरी क्लेम आउनु पनि चलन छ। तर यी सबैको लागि चाहिँ के हुनु पऱ्यो भने मेन चाहिँ त्यसको डिले इभेन्टको रेस्पोन्सिबिलिटी चाहिँ कसको, त्यो चाहिँ आइडेन्टिफाई हुनु पऱ्यो। यदि इम्प्लोयर नै हो भने चाहिँ कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ लस टाइममा पनि। एउटा इन्ट्रेस्टिङ यसमा के भएको थियो भने यतातिर चाहिँ कोभिडको बेला चाहिँ कन्स्ट्रक्सन चाहिँ कहिले पनि बन्द भएन। अनि कोभिडको बेला चाहिँ अरू बेला चाहिँ जस्तो कन्ट्र्याक्टरको लेबरहरू चाहिँ बिहान साइटमा आयो, आफ्नो टुल बक्स मिटिङ गर्थ्यो, साइटमा जान्थ्यो। अब कोभिड लागेपछि चाहिँ हामीले सरकारले के नियम बनायो भने चाहिँ पहिला चाहिँ सबै इच इन्डिभिजुअलले एभ्री मर्निङ चाहिँ त्यो एउटा 2 पानाको क्वेसनर फिल गरेर भर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ भन्ने भयो। अनि कन्ट्र्याक्टरले के गर्यो भने एउटा मान्छेले, एउटा लेबरले चाहिँ बिहान आएर भर्ने, कतिजना भर्ने, कति मिनट लाग्छ भर्नलाई त्यो भर्ने। अनि फेरि अर्को चाहिँ के भयो भन्दाखेरि वासरुमहरू पनि भिड गरेर जान नपाउने भयो, भनेपछि पालो गरेर कुरेर बस्नुपर्ने भयो। भनेपछि ओभरअल हामीले के हेऱ्यौँ भने रेकर्ड हेर्दाखेरि चाहिँ एभरेज 8 आवर्समा हाफ एन आवर लस टाइम भेटायौँ। 8 घन्टाको बिचमा चाहिँ आधा घन्टा चाहिँ लस्ट हुने रहेछ, त्यो फर्म भर्ने, रिपोर्ट गर्ने अनि अरू इन्टरेक्सन गर्दाखेरि हाफ एन आवर। अनि त्यस्तोमा हाफ एन आवर हामीले चाहिँ कन्ट्र्याक्टरलाई कम्पेन्सेट गऱ्यौँ हाफ एन आवरको दरले एभ्री डे कोभिडको पिरियडमा। यो चाहिँ लस टाइमको उसमा। अब त्यस्तै प्रोजेक्ट अब इम्प्लोयरकै कारणले डिले भइसक्यो, कम्पेन्सेबल डिले भइसक्यो भने चाहिँ कन्ट्र्याक्टरले त्यसपछिको अवस्थामा चाहिँ अब एस्कालेसन कस्टहरू पनि क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। यदि कन्ट्र्याक्टमा चाहिँ अब एस्कालेसन नदिने भनेको छ भने अर्कै कुरा, यदि कन्ट्र्याक्ट साइलेन्ट छ भने चाहिँ कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। त्यसमा चाहिँ अब जस्तो लेबरको रेट चाहिँ अब यो सालमा काम गर्नुपर्ने थियो, नेक्स्ट इयर गर्नु पऱ्यो भने अब जिल्ला दर रेट बढ्यो अथवा युनियन रेट बढ्यो भने चाहिँ त्यस अनुसारको डिफ्रेन्स रेट चाहिँ दिनुपर्ने हुनसक्छ। त्यस्तै मेटेरियलको इन्डेक्स प्राइस पनि अब यो साल काम गर्ने भनेर प्लान गरेको नेक्स्ट इयर गर्नु पऱ्यो भने अभियसली अब कति पर्सेन्ट बढ्न सक्छ त्यसको प्राइस इन्डेक्स पनि अनुसार चाहिँ हामीले दिनुपर्ने हुनसक्छ। त्यस्तै इक्विपमेन्ट रेट पनि रेटहरू बढेको डिफ्रेन्स चाहिँ कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। अब अर्को त्यस्तै डिले ड्यामेजेसकोमा चाहिँ अब त्यो डिले ड्यामेजलाई रिकभरी गर्न कुनै एक्सलरेसन, मिटिगेसन, रिसिक्वेन्सिङ गर्नु पर्यो भने पनि त्यसमा चाहिने कस्ट, कुनै एक्स्ट्रा कस्ट पर्यो भने यदि if contractor can prove that, त्यो चाहिँ उसले क्लेम गर्न सक्छ। जस्तो प्रिमियम रेट छ, प्रिमियम रेट्स भनेको चाहिँ रेगुलर दिनमा 8 घन्टा काम गर्ने र अब फेरि 8 घन्टापछि अर्को इभिनिङ सिफ्टमा अथवा रातिको सिफ्टमा गर्नु पर्यो भने ओभर टाइम गर्नु पर्यो अथवा अरू कुनै एलोवेन्सहरू दिनु पर्यो भने त्यो डिफ्रेन्स चाहिँ कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। अब यस्तैमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो हायर मेटेरियल कस्ट, कहिलेकाहीँ हामी भन्छौँ नि एक्सलेरेसन गर्नु पऱ्यो भने चाहिँ अर्डिनरी कङ्क्रिट गरिरहेको थियो, अब उसलाई अर्ली स्ट्रेन्थ कङ्क्रिट गरेर चाहिँ अब टाइम रिकभरी गर्नु पऱ्यो भनेपछि अर्ली स्ट्रेन्थ को कङ्क्रिट चाहिँ अलि एक्सपेन्सिभ हुने भयो, त्यसको डिफ्रेन्स कस्ट दिनुपर्ने हुनसक्छ। त्यस्तो एडिसनल इक्विपमेन्ट चाहियो कुनै अर्ली रिकभरी गर्नलाई चाहिँ एक्स्ट्रा इक्विपमेन्ट, एक्स्ट्रा फर्मवर्कहरू चाहियो भने त्यसको कस्ट चाहिँ दिनुपर्ने हुनसक्छ। त्यस्तै अब कुनै अब समरमा टाइम गर्नुपर्ने काम चाहिँ विन्टरमा गर्नु पऱ्यो भने हिटिङ होल्डिङको कुरा भए त्यसको एडिसनल कस्ट पनि कन्ट्र्याक्टरले क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। अर्को त्यस्तै change in sequence of work, अब पहिला बेस लाइन स्केजुलमा एउटा सेक्वेन्सले काम गरिरहेको थियो, अब त्यो सेक्वेन्सहरू चेन्ज गरेर अर्को तरिकाले काम गर्नु पर्यो, त्यो भयो भने चाहिँ अब सब कन्ट्र्याक्टरलाई फेरि कतिपल्ट मोबिलाइजेसन गर्ने, डिमोबिलाइजेसन गर्ने, त्यो अनुसारको पनि नयाँ कस्ट उसले क्लेम गर्न सक्छ। अनि त्यस्तै वर्क मेथडहरू चेन्ज भयो भने पनि त्यसको कारणले यदि कन्ट्र्याक्टरले प्रुभ गर्न सक्यो भने चाहिँ, अथवा कन्ट्र्याक्टरले चाहिँ मलाई बढी पैसा पर्यो यो वर्क मेथडबाट भनेर सो गर्न सक्यो भने क्लेम गर्न सक्ने अवस्था हुनसक्छ। अर्को चाहिँ सब कन्ट्र्याक्टर कस्ट। अब सब कन्ट्र्याक्टरहरूको चाहिँ अब कहिलेकाहीँ यतातिर के गर्छ भने यतातिर जेनरल कन्ट्र्याक्टरहरूले चाहिँ खासै धेरै काम आफूले गर्दैनन्, सबै स्पेसलाइज सब कन्ट्र्याक्टरहरू हायर गर्ने। अब अन्डरग्राउन्डको भयो, सबवेको भयो, कुनै इलेक्ट्रिकल भयो, मेकानिकल, भेन्टिलेसन, यी सबै रेलवे ट्र्याकका भए सबैको सब कन्ट्र्याक्टर हुन्छ। अब त्यो सब कन्ट्र्याक्टरहरूले चाहिँ कहिलेकाहीँ चाहिँ अब जेनरली उनीहरूले पनि जेनरल कन्ट्र्याक्टरले जस्तै प्रोलङ्गेसन कस्टहरूको क्लेम पनि गर्न सक्ने अवस्था देखिन्छ यतातिर कहिलेकाहीँ। अब उतातिर हामी कहाँ चाहिँ खासै सब कन्ट्र्याक्टर स्पेसलाइज नभएको त धेरै सब कन्ट्र्याक्टरले छुट्टै काम गरेको देखिँदैन, जेनरल कन्ट्र्याक्टरले पनि आफ्नै लेबर राखेर म्यानेज गर्ने गरेको देखिन्छ।
तर वेस्टर्न वर्ल्ड अथवा डेभलप कन्ट्रीतिर हेऱ्यो भने चाहिँ most of the specialize work is done by sub contractor, अनि तिनीहरूले पनि गरेको क्लेम चाहिँ पास थ्रु चाहिँ अब इम्प्लोयरमा आउन सक्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ अब रिजनेबली एसेस गरेर हामीले कम्पेन्सेसन गर्नुपर्ने हुनसक्छ। अब समरीमा चाहिँ के भन्न सकिन्छ भने चाहिँ अब इच कन्ट्र्याक्ट is unique है। एउटा चाहिँ अब हामीले जुन ग्लोबल पर्सपेक्टिभमा डिस्कसन गऱ्यौँ, अब कन्ट्र्याक्ट चाहिँ इच कन्ट्र्याक्ट युनिक हुन्छ। हामीले चाहिँ आफ्नो कन्ट्र्याक्ट चाहिँ अब थोरोली अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अर्को कन्ट्र्याक्टको क्रस रेफरेन्स गरेर त्यो कन्ट्र्याक्टमा भएको थियो यसमा क्लेम गर्छु भनेर चाहिँ पाइएन भने कुनै कन्ट्र्याक्टमा चाहिँ त्यही कन्ट्र्याक्टको प्रोभिजनभित्र रहेर क्लेम गर्नु पऱ्यो, एनालिसिस गर्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो। अनि अर्को मोस्ट चाहिँ के भने प्रोपर स्केड्युल एनालिसिस चाहिँ मस्ट, अनि रेस्पोन्सिबिलिटी एलोकेट गर्ने चाहिँ must before we claim, we receive claim or we analyze claim. त्यो भएपछि मात्रै चाहिँ हामीले क्लेमको कुरा गर्छौँ, कस्ट इम्प्याक्टको कुरा गर्छौँ। अनि अर्को चाहिँ के भने रेकर्ड किपिङ चाहिँ जस्तो डिले इभेन्टहरू आइडेन्टिफाई गर्ने, प्रोग्रेस रिपोर्टहरू समयमै टाइममै कन्टेम्पोरेरी रेकर्डहरू राख्ने, प्रोग्रेस रेकर्ड किपिङ नै मस्ट हो for the proper assessment and the fair reasonable cost assessment. यो चाहिँ ल समरीमा यति नै हो डिस्कसन गर्ने पोइन्ट चाहिँ। अरू अब क्वेसनहरू छलफल गरौँ, के के अब हुनसक्छ।
हस्, तपाईँलाई धेरै हजुर, एक मिनट है सर, म आउँछु।
राजेन सर। ए हस्,
धेरै धन्यवाद छ डाक्टर निरौलालाई, धेरै के भन्छ कम्प्रिहेन्सिभ रूपमा, खास गरिकन हामीले यो डिले एनालाइसिसलाई त्यति बढी प्रयोगमा ल्याएको जस्तो मलाई लाग्दैन। कतिपय अवस्थामा सम्भवतः हामीले यसको अभ्यासको हिसाबले बुझेको अवस्था पनि देखिँदैन होइन। इभन ग्याट चार्ट र सिपिएम हामीले के को लागि प्रयोग गरिरहेका छौँ भन्ने हिसाबले पनि हाम्रो इन्डस्ट्री धेरै यो विवादहरू हेर्दाखेरि हामीले त्यति प्रयोग गरेका छैनौँ। त्यसो हुँदाखेरि जुन क्रिटिकल पाथ बेस एनालाइसिस भनेको यो एकदमै टेक्निकल्ली विवाद ह्यान्डलिङमा पनि चाहिन्छ है। इन्टरनेसनल आर्बिट्रेसन त धेरै अगाडि बढिसकेको छ होइन, यो क्लेमका पर्सपेक्टिभहरू र तिनीहरू पनि मतलब साइन्टिफिक हिसाबले टेक्निकल्ली जस्टिफाई गर्न सक्ने आधारहरू बनिसकेको छ भन्ने परिप्रेक्ष्यमा चाहिँ यो आएको देखिन्छ। त्यसो हुँदाखेरि जस्तो अब डिले एनालाइसिस त as a part of contract administration as well as a part of dispute resolution major part जस्तो देखियो। प्रोडक्टिभिटीको कुरा देखियो। प्रोडक्टिभिटीमा त हामीले मैले दुई चारवटा मास्टर स्टुडेन्टलाई स्टडी गराउन खोज्दाखेरि पनि सकिरहेको छैन भन्दाखेरि अब गएर पिएचडी थेसिस हामीले प्रोडक्टिभिटीमा कसरी गर्छौँ भएन। पछि म आउनु खोजिरहेको छु इन्डस्ट्री प्र्याक्टिसहरू होइन, हामीले इन्डस्ट्री प्र्याक्टिसहरू पनि इस्टाब्लिस गरेको जस्तो लाग्दैन एउटा। अनि त्यसपछि गएर जुन सिभिल ल र कमन ल कन्ट्रीको कुरा चाहिँ मात्र प्र्याक्टिसेसहरूको हामीले कुरा गर्छौँ। अब नेपाल एउटा ल प्र्याक्टिस गर्दाखेरि पनि तर डिसिजनहरू हामीले गर्ने चाहिँ मतलब हाम्रो अनुभवहरू चाहिँ जहाँबाट हामी ट्रेन भएको छौँ त्यो दुइटैतिर जान्छ। त्यसो हुँदाखेरि हाम्रो कन्ट्रीको पर्सपेक्टिभ के हो भन्ने पनि कतै ग्याप हुनसक्छ। मैले यो वरिपरि बसेर चाहिँ यहाँहरूको अब जिज्ञासा प्रश्नहरू चाहिँ छ भनेदेखि राखिदिनु हुनुको निमित्त म अनुरोध गर्दछु। सत्यनारायण सर। सत्यनारायण सर हजुर।
हजुर सर। मेरो एकदमै सामान्य जिज्ञासा हो राजेन्द्र निरौला सरसँग।
हजुर सर, हजुर सर,
यो ओभरहेड जेनरली चाहिँ ओभरहेड अलिकति भनौँ न त्यो सब्जेक्टिभ जस्तै पनि छ है। के अरे यस्तो केसमा हामीले प्रस्ताव माग्दाखेरि नै त्यो माग्ने चाहिँ नि चलन कतिको छ हाम्रो चाहिँ नि उसमा?
हजुर। ए कहिलेकाहीँ माग्छु सर, कहिलेकाहीँ चाहिँ के भन्छु भने हामीले मैले डिले, यो ओनरले डिले गर्यो भने तिमीलाई पर डे यतिमा दिन्छौँ, तिम्रो डिले भयो भने कति हो भनेर कन्ट्र्याक्टमा बिडिङको बेलामै राख भनेर कहिलेकाहीँ भन्छौँ सर, कहिलेकाहीँ।
हस् हस्।
तर जेनरली चाहिँ के गर्ने भने चाहिँ उसको इन्डिरेक्ट रिसोर्सेसहरूको रेकर्ड चाहिँ लिएर दिने चलन छ सर।
सरले जुन ओभरहेडलाई वर्गीकरण गरेर एक्सप्लेन गर्नुभयो त्यो अनुसारले ब्रेकडाउन हामीले माग्ने गरेका छौँ कि छैनौँ?
माग्छौँ सर, कहिलेकाहीँ माग्छौँ, तर जेनरल स्ट्यान्डर्ड कन्ट्र्याक्टमा चाहिँ माग्ने चलन छैन। कहिलेकाहीँ चाहिँ हामीले पर्टिकुलर स्पेसिफिक कन्ट्र्याक्ट ड्राफ्ट गर्नु छुट्टै त्यो बेलामा माग्छौँ सर।
ए हस् त, धन्यवाद सर, धन्यवाद।
हस्, यो धेरै मतलब टेक्निकल्ली तर एकदम जेनरल बुझ्ने भाषामा उहाँले प्रस्तुत गरिदिनु भयो जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि यो not only for engineers administering contract होइन, जो डिस्प्युटमा इन्भल्भ हुनुहुने नन टेक्निकल मध्यस्थहरू हुनुहुन्छ भनौँ न, डिस्प्युट रिजोल्युसनमा अथवा डिएबिबी ड्याबमा त टेक्निकलै पर्सन बस्नुहुन्छ। यो धेरै बुझ्नुपर्ने ठाउँहरू आएको छ र जहाँनिर अब हामी नेप्का जस्तो संस्थाले पनि यो कहाँनिर यसलाई अलिकति एक्सपान्ड गर्नुपर्छ। हाम्रा ट्रेनिङहरू हाम्रा ऊ अगाडि हामी जेनरिक रूपमै बसिरहेको छौँ जस्तो मलाई लाग्छ। यो एउटा मैले हाम्रो लागि पनि एउटा एसाइनमेन्ट टास्कको रूपमा लिएँ। मैले एउटा यहाँ अनुरोध गर्नुपर्ने, हामीसँग म्यानमारको इन्टरनेसनल आर्बिट्रेसन सेन्टरको प्रेसिडेन्ट अल्बर्ट जमिन पनि जोडिनु भएको छ। मैले उहाँलाई लेखेको पनि थिएँ कि तपाईँको हामी थोरै शब्द सुन्न चाहन्छौँ भन्ने हिसाबले। If he is here and if he is still joining with us, if he is in link, please, we would like to listen you, hear few words from you. If you do not understand Nepali, also you can speak in English, please. This is my request, and it is honor for NEPCA to have you in this presentation. त्यसपछि मैले यति निवेदन गर्दै एउटा फेसबुकमा आएको चाहिँ प्रश्न छ निरौला सर, लामा छेकुज्यूको छ।
हजुर
We should compare longest path before impact and after impact in TIA, right भनेर सोध्नु भएको छ।
हजुर,
टिआइए, हजुर,
टिआईमा चाहिँ त्यो बिफोर र आफ्टरको लङ्गेस्ट पाथ इम्प्याक्ट कम्पेयर गर्ने चाहिँ फ्लोट पाथ एनालिसिसमा, टाइम इम्प्याक्ट एनालिसिसमा चाहिँ डिले इभेन्ट तपाईँको लेटेस्ट अपडेटेड प्रोग्रेस स्केड्युलमा डिले इभेन्टलाई इन्सर्ट गरेर इम्प्याक्ट हेर्ने। टाइम इम्प्याक्ट एनालिसिस भन्ने बित्तिकै डिले इभेन्ट आइडेन्टिफाई गर्ने, त्यसको इम्प्याक्ट चाहिँ इन्सर्ट गर्ने। तपाईँ लङ्गेस्ट पाथको ट्र्याकिङ गर्नुहुन्छ भने त्यो चाहिँ फ्लोट पाथ एनालिसिस हुन्छ।
यो राम्रो प्रश्न। हामीले डिले एनालाइसिसमै अझ बढी गर्दै जानुपर्ने जस्तो पनि देखिरहेको छ। अर्को प्रश्न आएको छ प्रवीण श्रेष्ठज्यूको, regarding compensation for opportunity cost, how to assure if the project had been completed in time, the contractor would win the bid?
हजुर, yeah यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ प्रोजेक्ट डिले नभएको अवस्थामा कुनै पनि कन्ट्र्याक्टरको बोन्डिङ क्यापासिटी चाहिँ मेन्टेन हुन्छ। यदि कन्ट्र्याक्टरले चाहिँ एउटै प्रोजेक्ट लामो समयसम्म होल्ड गर्नु पर्यो भने उसको बोन्डिङ क्यापासिटी रिड्युस हुन्छ अनि उसले चाहिँ अर्को प्रोजेक्टलाई बिड गर्न सक्दैन। अब हेर्ने चाहिँ कसरी भने उसको चाहिँ पास्ट हिस्ट्री भनेको उसले लास्ट इयर अथवा त्योभन्दा अघिल्लो वर्षमा कतिवटा टेन्डर पाइरहेको थियो, कति पर्सेन्ट प्रफिट पाइरहेको थियो। यदि अहिलेको प्रोजेक्ट डिले चाहिँ एब्सोल्युटली ओनर अथवा इन्जिनियरको कारणले हो भने त्यसको कारणले उसलाई डिले भएको अवधिमा उसले कतिवटा टेन्डर पाउन सक्थ्यो similar provided similar opportunity compare to last year. त्यो अवस्थामा उसले पाइरहेको 5-10% प्रफिट कति उसले गेन गरेको थियो लास्टको अडिट रिपोर्टमा, त्यस अनुसारकोमा उसले क्लेम गर्न सक्छ।
हजुर, धन्यवाद। मलाई लाग्छ यसले पनि केही स्पष्ट गर्यो होला।
डाक्टर साहब, मेरो एक दुईवटा क्वेसन छ है।
हजुर, हजुरका त म आउनै छ।
हजुर सर।
हजुरले यो डिले एनालाइसिसको हाम्रोमा फोर्सफुल्ली नै हजुरले अलिकति यो हाम्रो ट्रेनिङ कन्टेन्टमा पनि राख्नलाई जोड गरेको हजुरले हो, त्यो सुरु गरेको। त्यसो हुँदाखेरि यो जुन अहिलेको प्रेजेन्टेसनले यो डिले एनालाइसिसको कुरालाई हाम्रो मध्यस्थताको अभ्यासमा कसरी आउन सक्छ भन्ने बारेमा समेत हजुरले अलिकति प्रकाश पारिदिनु म अनुरोध गरेँ हजुरलाई।
होइन, यो डिले एनालिसिस जति यो प्रेजेन्टेसन गर्न सजिलो छ उति कम्प्लिकेटेड छ एप्लिकेसनमा। अब हामीले प्र्याक्टिसमा आएर हेर्दाखेरि चाहिँ नि अब यो वर्क प्रोग्राम एप्रुभलको कन्सिक्वेन्स के हो? जस्तै सुरुको वर्क प्रोग्राम हुन्छ बिड गर्दाखेरि, त्यो नै पछिसम्म त्यही वर्क प्रोग्राममा टाँसिन पर्ने हो कि अब पछि छिन छिनमा वर्क प्रोग्राम चेन्ज हुन्छ?
हजुर हजुर
अलिक ठुल्ठुलो प्रोजेक्टहरू हामीले हेऱ्यो भनेदेखि त वर्क प्रोग्राम कैयौँ चेन्ज हुन्छ।
हजुर
त्यो चेन्ज भएपछि प्रोग्रामको त्यो लाइन आइटम चाहिँ जुन प्रोग्राम त्यो पनि सबै चेन्ज हुन्छ, अनि कम्पेयरै गर्न सकिँदैन।
हजुर
अनि त्यसको कन्सिक्वेन्स के? अब कन्ट्र्याक्टरले के भन्छ, वर्क प्रोग्राम चेन्ज भयो, तिमीहरूले रिभाइज वर्क प्रोग्राम एप्रुभ गर्यो, अब त्यो टाइम एक्सटेन्सन त स्वतः उसले पाउने हो।
भन्ने उसको आर्ग्युमेन्ट हुन्छ। अब अर्को चाहिँ डिले एनालिसिसमा चाहिँ त्यो पाँच छवटा मेथड जुन दिनुभएको छ, हामीले चाहिँ नि त्यो कन्ट्र्याक्टमा यो मेथडबाट डिले एनालिसिस हुन्छ भनेर लेख्नुपर्ने कि नपर्ने?
हजुर,
नलेख्यो भने त्यसको कन्सिक्वेन्स के हो क्लेममा?
जेनरली टिआइए लेख्ने चलन छ मोस्ट अफ the कन्ट्र्याक्टमा सर। एराउन्ड 70-80% कन्ट्र्याक्टमा चाहिँ टिआइए, टाइम इम्प्याक्ट एनालिसिसबाट गर्ने भन्ने ट्रेन्ड चाहिँ छ सर।
अनि त्यो वर्क प्रोग्राम
सरको पहिलो क्वेसनलाई म डिस्कस गरौँ। पहिलो क्वेसन चाहिँ सर, जस्तो अघि भन्यो नि हामीले, कन्ट्र्याक्टरले चाहिँ सिक्वेन्स चेन्ज गर्छ, नयाँ एक्टिभिटीहरू आइडेन्टिफाई गर्छन्, कसरी कम्पेयर गर्ने डिले एनालिसिसलाई भन्दाखेरि चाहिँ जस्तो टिआइए अर्को मेथडमा अप्ठ्यारो भएपछि अहिले हामीले फ्लोट पाथ एनालिसिस भन्छौँ होइन सर। फ्लोट पाथ एनालिसिसमा चाहिँ whatever activity he adds, that's fine. त्यो एक्टिभिटी एड गरेको यदि त्यो चाहिँ बेस स्कोपकै पार्ट अफ the scope थियो भने चाहिँ contractor should have indicated in his own original schedule भन्छौँ। यदि त्यो चाहिँ नयाँ चेन्ज अर्डर, नयाँ स्कोप एड गरेर भएको हो भने चाहिँ त्यो स्कोप चाहिँ भए चाहिँ एक्सटेन्सन पाउने। यदि कन्ट्र्याक्टरले पुरानै बेस स्कोपकै नयाँ एक्टिभिटी एड गर्यो भने चाहिँ त्यो चाहिँ उसकै भयो सर। त्यसले गर्दा फ्लोट पाथ एनालिसिसमा चाहिँ whatever activity added or delays, fine, but we should identify who is responsible for that particular activity. जस्तो
भनेको मतलब यो वर्क प्रोग्राम एप्रुभ गर्दाखेरि हामीले जे दियो त्यही एप्रुभ गर्ने होइन, हामीले ओरिजिनल प्रोग्राम टेन्डर बिड प्रोग्रामसँग कम्पेयर गर्नुपर्छ। के
हजुर सर, पहिला बेस लाइन सुरुमा एग्री गरेको स्कोपसँग कम्पेयर गर्ने सर। यस, त्यस अनुसार चाहिँ हजुर बेस लाइनमा
त्यही त baseline program also keeps on changing क्या। मैले देखाएको छु हाम्रो ठुल्ठुलो कन्ट्र्याक्टमा डिले एनालिसिस गर्दाखेरि, बेसलाइन विन्डो एनालिसिस गर्दाखेरि बेसलाइन प्रोग्रामै चेन्ज गर्दै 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 गएको छ। अब के हुन्छ त्यहाँ?
त्यो चेन्ज गर्दै गयो, ठिक छ। चेन्ज गर्दै गएपछि यदि चाहिँ नयाँ एक्टिभिटी थप्यो, सिक्वेन्स भयो भने चाहिँ यदि बेस स्कोपकै आधार मात्रै छ भने चाहिँ that is contractor responsibility, provided there is no site condition change. Site condition change भएर कुनै एक्स्ट्रा ड्युरेसन भयो भने त्यो चाहिँ अब ओनर अथवा
होइन, चेन्ज कन्डिसनको त ठिक छ, that's understood.
हजुर
Change condition छैन कन्ट्र्याक्टमा चाहिँ नि। अब कन्ट्र्याक्टरले आफ्नै सुरले म्यानिपुलेट गर्नलाई ए प्रोग्रामहरूलाई लेन्थी।
त्यो चाहिँ उसकै हो सर, त्यो उसकै, त्यो चाहिँ उसकै। यदि नयाँ स्कोप चाहिँ त्यो चाहिँ उसकैको आधार, उसले नयाँ एक्टिभिटी थपे पनि कति दिन अब एसपिडिएले पुस आउट गर्यो भने चाहिँ त्यो चाहिँ उसकैमा हालिदिने सर मन्थली एनालिसिस।
त्यही त, त्यही त, यो प्रोग्राममा हामीले त्यति ध्यान दिने गरेको छैन कि, त्यही भएर पछि एकदम गाह्रो भइरहेको छ त्यो
हो
हजुर,
के अरे कम्पेन्सेसनहरू डिसिजन गर्नको लागि।
हामी गरौँ sir float path analysis. Next year कुनै मौका पऱ्यो भने त फ्लोट पाथ एनालिसिस चाहिँ कसरी ट्र्याक गर्ने, कसरी मोनिटरिङ गर्ने, नेक्स्ट इयर गरौँला सर। एउटा
हो, त्यो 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 एउटाको लागि तयारी अलिकति गर्नु पर्ला, 3-4 महिनापछि त्यसलाई सोचौँला, त्यो एउटा गरौँ।
डिले एनालिसिसलाई हो अलि हामीले जोड नै दिनुपर्छ, त्यो हतपति बुझिँदैन, धेरैले बुझाएको पनि छैन डाक्टर साहब है।
हो हजुर, त्यो इन्डस्ट्रीमै बुझ्न सकेन सर हामीले। फेरि कस्तो भने प्र्याक्टिस स्ट्यान्डर्ड गर्दै लाने कुरालाई अभोइड गरिदिने।
सक्यो।
इभन हामी पनि ट्रेनिङमा अब जे जेनरल बुझ्दै गएको छ त्यो बुझेको ट्रेनलाई मात्रै जेनरिक रूपमा प्रेजेन्ट गर्ने, अनि सबै हामी जान्ने भइहाल्छौँ। त्यस भएपछि त त्यसको इनडेप्थ जानु पऱ्यो भने गाह्रो हुन्छ, अनि इनडेप्थ जानलाई हटाइदिने होइन, बुझ्न खोज्नेभन्दा पनि हटाइदिने, त्यो हटिरहेको।
अब जब कि डिले एनालिसिस नगरिकन कम्पेन्सेसनको बेसिसै वास्तवमा छैन क्या,
हो,
हुँदै हुँदैन, त्यो त हुँदै हुँदैन।
गर्दैन।
त्यसले गर्दाखेरि यो अहिलेको कन्ट्र्याक्ट नै यो
अनि त्यो हचुवा ताल भयो अनि कम्पेन्सेसन त।
हजुर, यसको निमित्त चाहिँ अब हाम्रो कन्ट्र्याक्टर साथीहरू पनि सुनिराख्नु भएको छ भने कन्ट्र्याक्टर साथीहरूले पनि कन्ट्र्याक्ट र टेक्निकल बेसिसमा क्लेम ल्याउन थाल्नु पर्यो है। क्लेमहरू भन्ने कुरा यसलाई स्ट्यान्डर्डाइज गर्नुपर्ने अवस्था छ। वीरेन्द्र सरलाई धन्यवाद दिँदै म यहाँ अरू प्रश्न लिन्छु, पछि पऱ्यो भने हजुरकोमा फेरि आउँछु म। आर्किटेक्ट प्रवीण श्रेष्ठज्यूको छ, त्यसपछि म सुभाष मिश्रज्यूलाई म टाइम दिन्छु। Regarding compensation for opportunity cost, how to assure if the project had been completed in time, the contractor would win the, ए यो अघि गऱ्यौँ हामीले, यो गऱ्यौँ, सरी, thank you. त्यसपछि विश्वप्रकाशजीले धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। शुभम पाण्डेज्यूको छ, should the contractor claim about prolongation cost explicitly in the EOT letter receiving prolongation cost?
त्यो चाहिँ अघि भनेको क्लेम त गर्न सकिन्छ, तर क्लेम गर्ने आधार के त अघि भन्यो नि, प्रोलोङ्गेसन कस्ट क्लेम गर्नलाई पहिला डिले चाहिँ कम्पेन्सेबल डिले आइडेन्टिफाई गर्नु पर्यो। कम्पेन्सेबल डिले हुनेलाई अघि हामीले भन्यौँ, कम्पेन्सेबल डिले चाहिँ either owner cause delay or employer cause delay or engineer cause delay अथवा अनफोर्सिन ग्राउन्ड अदर थिङ, या त्यो डिले एनालिसिस नगरिकन प्रोलोङ्गेसन कस्ट क्लेम गर्ने आधारै हुँदैन। त्यस कारण first the claimant should identify those delays are compensable with reasonable ground, all the document backup, then yes, of course they can claim for prolongation cost, of course.
हस्, धन्यवाद। सुभाष मिश्रज्यू, हजुरको पालो।
हजुर, मेरो प्र्याक्टिकल एस्पेक्टबाट दुईवटा पोइन्टमा छ सर, होइन। एउटा त यो प्रोलङ्गेसन कस्टकै बारेमा हो।
हजुर हजुर
हामीले अब काम गर्दाखेरि चाहिँ नि अब भोग्दाखेरि के भोग्यो भने अब प्रोलङ्गेसन कस्ट भन्ने अब एक किसिमको डिले एनालाइसिस गरेर कन्ट्र्याक्टरले पेस गर्दा पनि हाम्रो यहाँ एजेन्सीहरूले चाहिँ के भन्छ भने प्रोलङ्गेसन कस्ट भन्ने शीर्षकै चाहिँ नि कन्ट्र्याक्टमा चाहिँ नि नभइकन तपाईँहरूले त्यसै मतलब प्रोलङ्गेसन कस्ट कहाँ दिनु मिल्छ र त्यो दिनै मिल्दैन, यो चाहिँ अब चाहिँ अलिकति इलिगल टाइपको हुन्छ भन्ने त्यो किसिमको यहाँ हाम्रो एउटा चाहिँ नि छ। यहाँनिर डिसिजन लिन हामीलाई यहाँ गाह्रो एउटा पार्ट त्यो छ। अर्को चाहिँ नि सर, यो वारेन्टीको जुन यो क्लेम छ त्यो पनि हाम्रो यहाँ अब क्लेम आउन थाल्यो होइन, हामीलाई त्यो सुरु भइसक्यो यहाँ कन्ट्र्याक्टरहरूले, तर हामीसँग कुनै स्ट्यान्डर्ड बेस पनि भएन।
हजुर हजुर
अब उसले चाहिँ इन्डियाको एउटा रेफरेन्स लिएर आउँछ, 3%, 4%, कहिले 5% भन्छ, कहिले कति भन्छ है।
हजुर
अब हामीलाई त्यो नाप्ने गाह्रो नदिउँ भने पनि नहुने, दिनुपर्ने देखिन्छ।
हजुर
अब दिन कति गर्ने नेगोसिएट गऱ्यो भने यहाँ फेरि चाहिँ तपाईँ के हुन्छ भने ओभरसाइटिङ एजेन्सीहरूको मान्छे के सोध्छ भने त्यो कसरी नेगोसिएट गर्यो, यो कहाँ हो, यो कहीँ पनि छैन, यो कहाँ दियो तपाईँलाई भनेर अप्ठ्यारो छ।
हजुर हजुर हजुर।
यसमा सरहरूले केही रेफरेन्स, केही लिटरेचरहरू चाहिँ नि पनि दिन सक्नुहुन्छ कि यसो एउटा हाइलाइट गरिदिनु। धन्यवाद
अघि तपाईँको पहिलो क्वेसन चाहिँ प्रोलङ्गेसन कस्टको कुरा गर्नुभयो कन्ट्र्याक्टमा। अब त्यो कन्ट्र्याक्टले सबै कुरा के क्लेम गर्न सकिन्छ के गर्न सकिँदैन भन्ने कुरा सबै कुरा लेख्न सम्भवै हुँदैन कुनै कन्ट्र्याक्टमा, होइन। कन्ट्र्याक्ट भनेको त जेनरल गाइडलाइन्स हो, के भयो भने के गर्न सकिन्छ अनि डिस्प्युट कसरी सेटलमेन्ट गर्ने, कस्ता कस्ता क्लेम हुन सक्छन् भन्ने कुरा भयो। अब प्रोलङ्गेसन कस्टको लागि चाहिँ एक्सप्लिसिटली के आइडेन्टिफाई अघि भने जस्तै डिलेहरू चाहिँ रेकर्डेड हुनु पर्यो। यदि कम्पेन्सेबल डिले आइडेन्टिफाई भयो भने कन्ट्र्याक्टरले प्रुभ गर्न सक्छ कि यो यो कारणले चाहिँ कन्ट्र्याक्ट डिले भएको हो, त्यसमा मेरो कुनै पनि हात छैन अथवा मेरोभन्दा बाहिरको कारणले, इम्प्लोयर अथवा इन्जिनियरको कारणले भएको हो। यदि तिम्रो कारण त्यो डिले नभएको भए मैले प्रोजेक्ट यतिमा सक्थेँ, तिम्रो कारणले नसकेको कारणले मेरो यो यो रिसोर्सेसहरू यति महिना बढी बस्नु पर्यो, त्यो पैसा त मलाई चाहियो नि भनेर माग्न सक्ने भयो। त्यसरी डिफाइन क्लेम चाहिँ त्यसरी लेख्नुपर्ने भयो। यदि कन्ट्र्याक्टमा डिफाइन नगरेको भए पनि हामीले प्रुभ गर्न सक्नु पर्यो कि those delays are compensable. अब त्यो एनालिसिसहरू कुन अब एग्रिएबल कुन मेथडहरू कसरी गर्नु त्यो कन्भिन्सिङ हुनु पऱ्यो क्या। अब यत्तिकै यो एक्टिभिटीमा यति दिन डिले भयो उति दिन डिले भयो भन्दा पनि कन्भिन्सिङ क्रिटिकल पाथ एनालिसिस मेथडबाट चाहिँ कुनबाट तरिका, दुईवटा बोथ पार्टीको कुरा होइन, कुन मेथडबाट एग्री गर्न सक्नुहुन्छ ओनर र कन्ट्र्याक्टर, त्यो एग्री गरेर त्यसरी एनालिसिस गरेर यदि कम्पेन्सेबल डिले आइडेन्टिफाई भएको अवस्थामा prolongation claim of course it's claimable, claim गर्न सकिन्छ। अब वारेन्टीको एक्सटेन्सनको कुरा गर्नुभयो भने जस्तो हामीले वारेन्टी चाहिँ भनौँ न सुरुमै, जस्तो सुरुमै प्रोजेक्ट 10-20% डिले हुँदा, प्रोजेक्ट प्रोग्रेस हुँदाखेरि डिले भयो भने खासै असर परेन, तर लास्टमा 80-90% कम्प्लिट भइसकेपछि चाहिँ अनि प्रोजेक्ट फेरि 1-2 वर्ष डिले भयो भने चाहिँ त्यो 80-90% कम्प्लिट गरेको वर्क चाहिँ तपाईँलाई अब कन्ट्र्याक्टलाई बढी बर्डन भयो, त्यो चाहिँ अर्को 1-2 वर्ष बढी वारेन्टीको लागि गर्नुपर्ने भयो। वारेन्टीको लागि जेनरली यतातिर हामीले उनीहरूले कन्ट्र्याक्टरले प्रड्युस गर्ने रिसोर्सेसहरू हेऱ्यो भने चाहिँ less than around 1% of the value of the work त्यतिमा चाहिँ हामीले नेगोसिएट गर्ने गरेका छौँ। त्यतिको रिसोर्सेसहरू चाहिँ मलाई यो यो इक्विपमेन्टहरू यति स्ट्यान्ड बाई यो चिजहरू मैले रेडी राख्नुपर्छ यो पिरियडभरिको लागि। त्यसको लागि अब कुनै मान्छे कुनै इक्विपमेन्टको अथवा रिसोर्सेस चाहिँ 10% उसको चाहिँ 100% त कुनै डेडिकेटेड स्ट्यान्ड बाई राख्नु परेन, उसको 10% टाइम चाहिँ त्यो प्रोजेक्टलाई एलोकेट गर्ने हिसाबले चाहिँ उसले प्रोजेक्ट गरेर राख्छ र generally 1% of the value of the work चाहिँ हामीले वारेन्टी एक्सटेन्सन अफ वारेन्टीको लागि पर इयरलाई नेगोसिएट गर्ने गरेका छौँ।
सर, यो वारेन्टीको कुराको केही पब्लिक गर्ने सक्ने रेफरेन्स केही छ भने सेयर गर्नु मिल्छ भने सेयर गरिदिनु होला पछि।
हुन्छ, म खोज्नुलाई त रहेछ भने, तर जेनरली कन्ट्र्याक्टरको यतातिर कन्ट्र्याक्टरको डेटाहरू डिस्क्लोज गर्न मिल्दैन होइन, अरू कुनै मैले पब्लिकेसन भेट्टाएँ भने सेयर गरौँला।
हजुर,
हस् हस्, thank you, धेरै राम्रो कुरा उठ्यो।
हस्, धन्यवाद।
निश्चित रूपमा अब अरूको डकुमेन्टहरू अरूको सेयर गर्न पाइँदैन, तर इन्डस्ट्री स्ट्यान्डर्डहरू जुन निक्लेको छ त्यो त्यता चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डले धेरै काम गर्छ। मैले सोध्नेवाला पनि थिएँ, सुभाषजीले उठाइदिनु भयो कि इन्डस्ट्री स्ट्यान्डर्डहरू जुन सेट हुन्छ, जस्तो प्रोडक्टिभिटी लसहरू पनि इन्डस्ट्री स्ट्यान्डर्डसँग पनि हामीले कम्पेयर गर्न पाउँछौँ। त्यो खालको मेकानिजम चाहिँ हामीसँग कम छ। सम्भवतः नेप्काले अब त्यो खालको पनि बिस्तारै डेटाबेसहरू त्यो खालको कामहरू गर्न सक्यो भने हुन्थ्यो। अहिले हामी अलिकति बताउँ नेप्काको बारेमा कि हामीले अहिले चाहिँ मतलब क्लेमको चाहिँ अलिकति डेटाहरू रेगुलर रूपमा निकालिरहेछौँ। क्लेम कति एमाउन्टसम्मको क्लेमहरू आयो, कन्ट्र्याक्ट एमाउन्ट कति थियो, डिस्प्युट क्लेम एमाउन्ट कति थियो, अवार्ड कति भयो भन्ने हिसाबले चाहिँ पार्टी डिस्क्लोज नहुने गरिकन हामी त्यसमा अलिकति डेटाहरू चल्न सक्ने अवस्थामा छौँ। त्यो हाम्रो चाहिँ मतलब कार्यालयका स्टाफ साथीहरूले धेरै राम्रो कामहरू गरिदिइराख्नु भएको छ, त्यसलाई एनालाइसिसहरू अलिअलि भइरहेछ। अब योभन्दा बढी चाहिँ इन्डस्ट्री स्ट्यान्डर्डकै रूपमा नेप्काले अलिकति काम गर्नुपर्ने छ। त्यो हामीले आफूले अलिकति च्यालेन्ज कसरी गर्ने भन्ने बारेमा सोच्नुपर्ने हो। त्यो मैले एज अब चेयरपर्सन मैले त्यसलाई अलिकति छलफलमा लिएर आउने कोसिस गर्छु। अब यो आएको कुरा चाहिँ के भने हामीलाई एउटा प्रोलोङ्गेसन कस्टसँग जोडिएर आएको छ। अर्को चाहिँ एउटा मैले तपाईँलाई अलिकति तपाईँको खालि पर्सपेक्टिभ ओपिनियन लिन खोजेको त्यहाँको प्र्याक्टिसको हिसाबले कि जस्तो एडिसनल कस्ट एडिसनल बर्डन भन्ने कुरा हामीले शब्द युज गऱ्यौँ नि होइन, यो एडिसनल कस्ट एडिसनल बर्डनलाई चाहिँ हामीले कसरी लिन्छौँ? जस्तो फर इक्जाम्पल कस्ट प्राइस एडजस्टमेन्टको कुरा, is that additional burden to contractor or not, होइन? हामीले कसरी हेर्छौँ त त्यो नर्थ अमेरिकन प्र्याक्टिस अथवा युरोपियन प्र्याक्टिसतिर तपाईँलाई थाहा भएकोमा?
एडिसनल बर्डन भन्ने बित्तिकै चाहिँ पहिलाको ओरिजिनल बिड गरेको प्राइसभन्दा थप कुनै अब प्राइस एस्कालेसनकोबाट अथवा कुनै ओभर टाइम कुनै वेज रेट बढी बढी भएको कारणले any cost increase beyond the original bid price, थप कस्ट त्यस्तो
Including the escalation. Escalation is a part of the bid price.
Yes
That must be understood. Yeah.
अब हजुर, अब त्यसमा एउटा चाहिँ जस्तो टाइम इओटी दियो होइन, तर अब हाम्रो यहाँ प्र्याक्टिसमा के भने इओटी दिने भनेको तपाईँको not default of the contractor in general understanding होइन त।
हजुर।
यो इओटी ग्रान्ट गरिसकेपछि चाहिँ whether price adjustment applied to that EOT or not.
अब अघि भन्यो नि इओटीमा चाहिँ नन कम्पेन्सेबल हो कि कम्पेन्सेबल भयो एउटा चाहिँ फेरि अघि अघि त्यही आयो क्या कुरा चाहिँ। यदि कन्कुरेन्ट डिले हो भने चाहिँ अब पाएन उसले, कन्कुरेन्ट डिले हो भने पाएन। यदि नन कम्पेन्सेबल डिले एग्री भएको भने पाएन। यदि कम्पेन्सेबल डिले हो भने पाउने भयो उसले एस्कालेसन त, किनभने उसको कारणले कम्पेन्सेबल डिले भन्ने बित्तिकै उसको कारणले डिले भएको होइन। यदि त्यो डिले नभएको भए त प्रोजेक्ट उसले पहिले सक्थ्यो, त्यो मेटेरियलको प्राइस अथवा लेबरको प्राइस नबढिकनै उसले प्रोजेक्ट सक्थ्यो नि त।
ओहो, ठिक हो हजुर,
हामीले यहाँ डिसिजन मेकरहरूलाई र इभन एमङ our self कतिलाई के कन्भिन्स गर्न सकेका छैनौँ भनेदेखि बिडमा जति कन्ट्र्याक्टरले प्राइस हालेको थियो रिजनेबली चाहिँ नि हामीले हेरेर सबै हेरेर थियो, त्योभन्दा एक्स्ट्रा बर्डन पर्ने anything is compensable. Basic fundamental thing त्यो हो। कन्ट्र्याक्टरलाई चाहिँ अनावश्यक भार। अब हाम्रो चाहिँ यहाँ के छ भने कन्ट्र्याक्टमा लेखा बिओक्यूमा लेखेको भन्दा बढी पर्यो कि त इभन भेरिएसन नयाँ नयाँ काम थुप्रो थुप्रोको लगाइदियो, त्यसको पैसै दिएन। हो, यो कन्सेप्ट अफ आर्बिट्रेसन यस्तैको लागि राखेको हो, डिस्प्युट सेटलमेन्ट क्लज र आर्बिट्रेसन।
त्यो त भन्नु
यो concept of arbitration has not been bought by the people here. अब यसलाई यो डिसिजन मेकर
डिएबी नै हटायो नि त, डिएबी नै हटाएको छ त फेरि होइन।
हो
डिएबी त हटाइ नै दियो। अब डिस्प्युट नै हरेक डिस्प्युट कोर्टमा जान्छ, अब मेरिटमा पनि हेर्ने थालिसक्यो भनेदेखि आर्बिट्रेसनको मिनिङ छैन क्या हामी कहाँ। अब यो
हजुर,
डिएबीलाई ल्याउनु पऱ्यो सर, डिएबीलाई ब्याक गर्नु पऱ्यो।
यसमा हामीले अलिकति जागरण गराउनु अझ जोड हुन त डाक्टर राजेन्द्र अधिकारीले सुरु गर्नुभएको छ। अब अझ चाहिँ यो जागरण यो कोर्टको
अहिले सर उतिर लाग्नु पऱ्यो सर, जस्तो अहिले धेरैवटा कन्ट्रीले एडजुडिकेसन ल नै इन्फोर्स गरेको छ, जस्तो क्यानाडामा छ, युकेमा छ, अस्ट्रेलियाले सुरु गरिसक्यो एडजुडिकेसन ल क्या छ, म्यान्डेटोरी एडजुडिकेसन ल।
होइन, यस्तो छ नि, त्यतातिर चाहिँ नि मेरो विचारमा 98% चाहिँ डिबी डिसिजन चाहिँ नि इम्प्लिमेन्ट हुन्छ, 2% मात्रै कोर्टमा जान्छ। अब यहाँ 100% कोर्टमा जान्छ। अब डिबी is redundant. अब त्यो फन्डामेन्टल नै बुझ, जब डिबी is essential है अनि त्यहाँ चाहिँ नि सब्जेक्ट म्याटरको एक्सपर्टहरू राख्नुपर्छ है भन्ने मेसेज घुसाउन नसकिकन एनीबडी चाहिँ डिबीमा घुस्न थाल्यो। अब कम्प्लिकेटेड इन्जिनियरिङ कुराहरू फटाफट निर्णय गर्नुपर्ने हो डिबीको उयोहरू। अब युकेको एजुडिकेसन लयहरू हाम्रो हेऱ्यो भने 15 दिनभित्र सबै डिसिजन गर्नुपर्छ कति यस्तो टाइम फ्याक्टर छ। हामी कहाँ त्यस्तो केही पनि छैन। अब त्यहाँ डिबीले एडजस्ट गर्यो, यहाँ के आर्बिट्रेसनले एडजस्ट गर्नुपर्ने थियो, यस्तो यस्तो डिस्प्युटलाई यति सानो यति यस्तोसम्म क्लेमको लागि चाहिँ 15 दिनभित्र डिसिजन गर्नुपर्ने, 7 दिनभित्र डिसिजन गर्नुपर्ने, या चाहिँ 1 महिना त्यो तोकिदिनुपर्छ।
हामी कहाँ सिस्टममा छैन।
टाइम लिमिट नतोकेर अब चाहिँ नि 1 लाखको क्लेमको लागि पनि 2-3 वर्ष लाग्ने, 1 करोडको क्लेमको लागि पनि 2-3 वर्ष लाग्ने, हाम्रो यहाँ त्यस्तो भइदियो क्या। अब सबै एउटै भने proceedings of arbitration is same for all, which is completely wrong. अब हामीले it's time to change the arbitration law भन्ने मेरो कुरा।
हजुर, यो एउटा प्रश्न आएको रहेछ सर, म एउटा प्रश्न है सर, खेम सरकोमा आउँछु म। खेम सर देख्ने बित्तिकै खेम सरको चाहिने नै अलिकति थोरै इनपुट, म टाइम मिलाएर आइहाल्छु।
हजुर हस्।
यो शिवराम केसीज्यूको एउटा प्रश्न आएको रहेछ, हाम्रोमा पहिलो त आयोजनाको समय तालिका विस्तृत नहुने हुँदा म्याद थपको समस्या सधैँ रहेको छ भन्ने चाहिँ जनरल स्टेटमेन्ट मात्रै रह्यो, रिमार्क्स। यसमा राजेन सर केही भन्नु छ तपाईँको छोटो?
प्रोजेक्टको कस्ट त ओपन छैन नि त, किन टाइम पिरियड त तोकेर कन्ट्र्याक्टमा त सब्सटेन्सियल कम्प्लेसन अथवा टोटल कम्प्लेसन डेट त लेखेकै हुन्छ नि, ओपन डेट त हुँदैन।
हजुर,
कसरी कस्तो कन्ट्र्याक्ट भन्नुभयो उहाँले त्यो ओपन डेट हुने खाले? फेरि क्वेसन एकपल्ट रिपिट गर्नु सर।
यो जेनरल उहाँले एउटा स्टेटमेन्ट मात्रै दिनुभयो हो, आयोजनाको समय तालिका विस्तृत रूपमा बनाइएन भन्ने कुरा होला मैले बुझेसम्म, डिटेल जुन अब हुनुपर्ने हो त्यो।
वर्क प्रोग्रामको कुरा आयो, त्यो basic
हजुर,
ए
work program, baseline work program चाहिँ नि राम्रोसँग
बेस लाइन प्रोग्राम त अब त्यो कन्ट्र्याक्टले जस्तो फिटिकले 28 दिन भन्छ, अर्को जे भए पनि एक महिना 2 महिना लागे पनि बेस लाइन प्रोग्राम चाहिँ ओनरसँग इन्जिनियरसँग बसेर डिटेल रूपमा बनाउनु पऱ्यो क्या। जस्तो sequence of work, productivity rate कति हो, कति रिसोर्सेस, के इक्विपमेन्ट मोबिलाइज गर्ने,
होइन, टेन्डरमा राखेको वर्क प्रोग्राम र पछि एग्री गरेको बेसलाइन प्रोग्राम फरक फरक हुनसक्छ कि सक्दैन, त्यसको कन्सिक्वेन्स
त्यो सब। तर बेस लाइनले सुपरसिड गर्छ, बेस लाइनले सुपरसिड गर्छ। पहिला टेन्डरमा राखेको स्केड्युललाई बेस लाइन प्रोग्रामले सुपरसिड गर्छ भने बेस लाइन प्रोग्राम
हामीले बेस लाइन भनेर चाहिँ इस्टाब्लिस बेस लाइनलाई एउटा एग्री गर्नु पर्यो, एप्रुभ गर्नु पर्यो होइन।
जुन चाहिँ नि काम सुरु गरेपछि बनाउनु पर्ने भयो होइन।
यस हजुर काम सुरु गरेको
म अलिकति प्रश्न भएकोले अलिकति प्रश्न लिउँ अनि हामी साढेमा त रोक्नुपर्छ, खेम सरको अलिकति सुन्नुपर्छ, त्यसो भएकोले अलिकति छिटो गर्छु। लामा छेकुज्यूको अलिकति।
एकैछिन डाक्टर साहब यसलाई सकौँ, बेसलाइन प्रोग्राम छिनछिनमा चेन्ज गर्न पाइन्छ कि पाइन्न?
Base line sir, base line चाहिँ अब बेस लाइन प्रोग्राम चेन्ज गर्न पाइँदैन। यतातिर चाहिँ अपडेट चाहिँ गर्ने, रिभाइज गर्न चाहिँ प्रायर कन्सेन्ट चाहिन्छ भनिन्छ। अपडेट चाहिँ भएको प्रोग्रेस अपडेट गर्दै जाने, तर सिक्वेन्सहरू चेन्ज गर्ने, लजिक चेन्ज गर्न चाहिँ पाइँदैन sir without prior consent.
त्यही त। Okay, that is important. त्यही हो। Thank you.
हजुर, हस्, thank you sir. यसमा उहाँको एडिसनल रहेछ, in my view we should make SCL delay and disruption protocol part of the contract document. यो ठिकै कुरा हो, यसलाई अब बिस्तारै हामीले एग्री गर्दै जाने, प्र्याक्टिसमा ल्याउने कुरा होला, मैले यसलाई टुङ्ग्याएँ, thank you. Pawan नेउपानेज्यूको छ, why is delay analysis method not written in the contract and in such case which method is used generally in Nepal भन्नुभएको छ। यसलाई छोटोमा केही भन्न सकिन्छ?
अब यसमा चाहिँ सबै कन्ट्र्याक्टमा किनभने डिफ्रेन्ट मेथड छ होइन, डेटा एभाइलेबिलिटीको आधारमा त्यो मेथडहरू छानिन्छ। अब तपाईँले एउटा मेथड कन्ट्र्याक्टमा लेख्नु होला, भोलि त्यो डेटा नै भएन भने के गर्ने, त्यस खालको लागि। फर इक्जाम्पल तपाईँले टिआइए युज गर्नु भनेर लेख्नुभयो, तर तपाईँमा रेगुलर प्रोग्रेस अपडेटेड स्केड्युल नै भएन, तपाईँका इन्टरमिडिएट प्रोग्रेसहरूको रेकर्डै भएन भने के हालेर एनालिसिस गर्ने? त्यस्तो अवस्थामा कुनै पनि रेकर्ड नभएको अवस्थामा as plan versus as built जानुपर्ने अवस्था हुनसक्छ। त्यसकारण यदि चाहिँ कन्ट्र्याक्टमा लेख्ने हो भने both party should agree and keep all the contemporary record required for the analysis, त्यो चाहिँ कमिटमेन्ट हुनुपर्छ। यदि नलेख्यो भने चाहिँ बरु के भने दुईवटा पार्टी एग्री गरेर यो मेथडबाट एनालाइसिस गरौँ भन्न सकिन्छ। त्यो चाहिँ ओपन टु एनी मेथड्स, कुनै स्टिपुलेट गर्न सकिन्छ, तर both party should have that concise and that plan to record everything.
हस् हस्, thank you. यसले फर्दर हामीलाई यसले नयाँ बाटोहरू खोलिरहेको छ छलफलको। सञ्जय नकर्मीजीको छ, project is delayed for 16 months due to unavailability of site possession and we have filed contractual claims, but the client had denied amicable settlement is very less offered by the client. यो कन्ट्र्याक्टर पर्सपेक्टिभ आयो जस्तो लाग्छ। यो यसमा थोरै के तपाईँको आफ्नो general remarks.
अब access to Site, अब एक्सेस टु साइटको कुरा चाहिँ अब सुरुदेखि नै हो भने त it is really compensable and, तर त्यसमा तपाईँको कुनै कन्कुरेन्ट इम्प्लोयरले कुनै तपाईँको कन्कुरेन्ट डिले आइडेन्टिफाई गर्यो कि, यदि त्यसमा तपाईँले प्रोपरली नै यदि राइट टु एक्सेस नै त्यो तपाईँको होल डिले इभेन्ट हो भने it is claimable, compensable, you will get full 16 months, there should be no any minus, any less than that days.
हस्, thank you. Contractor perspective पनि बढी राखिदिनु खोज्नु भएकोमा अर्को थप धन्यवाद छ तपाईँलाई, किनभने हाम्रो यो छलफलमा सबै खालको पर्सपेक्टिभहरू जरुरी छ। शरद आचार्यज्यूको एउटा देखिएको छ, कसैको how to deal the time extension while the budget, ए कश्यप अधिकारीज्यूको छ, how to deal the time extension while the budget allocation in component is not continued. Budget भएन, टाइम एक्सटेन्सनलाई कसरी लिने भन्ने कुरा होला यो।
त्यो त अब त्यसमा चाहिँ अब दुईवटा खाले डिले हुन सक्ने भयो। एउटा चाहिँ अब इम्प्लोयरले बजेट व्यवस्था छैन भने कन्ट्र्याक्टरले स्लो प्रोग्रेस गर्ने भनेपछि चाहिँ अब त्यस्तो खाले डिले सँगसँगै पनि भयो हो कि यदि अब कन्ट्र्याक्टरले चाहिँ काम सबै सकेर चाहिँ मलाई पैसा देऊ भनेर मागेको अवस्था हो भने चाहिँ उसले ब्याजसहितको त्यो अब बोरोइङ कस्ट, फाइनेन्सिङ कस्ट सहित क्लेम गर्न सक्ने अवस्था छ त्यसमा चाहिँ। यदि अब कन्ट्र्याक्टरले पनि कामै स्लो गरेर बस्यो भने चाहिँ अब त्यो कहिलेकाहीँ इम्प्लोयरले कन्कुरेन्ट डिले जस्तो देखाएर मैले पैसा दिइनँ तिमीले पनि काम गरेनौ भनेर चाहिँ भन्न सक्ने अवस्था हुनसक्छ त्यसमा चाहिँ।
हो, यो स्थिति धेरै छ हाम्रोमा, अलिकति आफ्नो ब्याकअप डकुमेन्टेसन सहित काम गर्नुपर्छ है भन्ने खालको मेसेज जस्तो लाग्छ मलाई यो। धन्यवाद छ। शरद आचार्यज्यूको छ, भेरिएसन भएपछि बढेको क्वान्टिटीको प्राइस एस्केलेसन कुन बेस डेटको आधारमा पेमेन्ट गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण छ। मैले खेम सरलाई पनि सुन्न खोजिरहेको छु, अर्को केही प्रश्नहरू आइरहेछ छोटोमा तपाईँ।
त्यो भेरिएसन चाहिँ करेन्ट प्राइसमा एसेस गर्ने भएकोले गर्दाखेरि त्यसलाई प्राइस एस्कालेसन दिनु पर्दैन। भेरिएसन
होइन, फिडिङमा त मेथडै दिएको छ नि कसरी भेरिएसनको क्यालकुलेसन गर्ने, तिनवटा रेट
यदि करेन्ट प्राइसमा भेरिएसन चाहिँ करेन्ट प्राइसमा, हजुर भेरिएसन करेन्ट प्राइसमा एस्टिमेट गरेको छ भने नो प्राइस एस्कालेसन एप्लिकेबल।
हस् हस्, धन्यवाद खेम सर। हजुरको थोरै यो एकदम इम्पोर्टेन्ट र यसको एक्सपर्ट खेम सर पनि हुनुभएकोले हजुरको अलिकति इन्साइट पाउँ।
सर, सबैलाई
सर नमस्ते।
सुनिरहे
अलि अब अलि आवाज ब्रोकन भयो सरको।
एकदम राम्रो डिस्कसन चलिरहेको थियो,
उहाँको
हजुर ठिक छ,
म्युटमा छ कि के हो?
चाहिँ राम्रो प्रेजेन्टेसन दिनुभएको छ।
अहिले ठिक छ हजुर।
Thank you very much. मैले यही विषयमा चाहिँ कुरा ठ्याक्कै उठेको
अलि
ब्रोकन भयो
सरको भोइस क्र्याक भइरहेछ सर।
हजुर, त्यसमा मैले एउटा खालि कुरामा बर्डनको कुरा जुन उठेको थियो यो प्राइस एस्केलेसनको आस्पेक्टमा, त्यस अलिकति
हजुर
आवाज
सर, सरको बुझिएन सर, सरको डिस्कनेक्ट भयो, सरलाई छोड्यौँ हामीले। अब मेरो विचारमा अब हामी कन्क्लुजनतिर जाउँ। अर्को थप प्रश्न केही भएको जस्तो लागेन, मैले कतै मिस गरेँ भने माफ गर्नुहोला। हामी समयको अन्तिममा पनि आयौँ। यो निकै महत्त्वपूर्ण विषयमा छलफल भयो जसले हाम्रो प्रोक्युरमेन्ट प्रोसेसदेखि नै। खेम सर आउनुभयो, सर के सरको नेटले काम गरेको छ छोटोमा सर? खेम सर
सर आवाज कट्याउ सर?
अहिले ठिक छ
हेलो
हजुर, अहिले ठिक छ, राखिहालौँ सर, अहिले ठिक छ,
सर, आवाज सुनिया छ सर?
सुनिया छ, एकदम ठिक छ।
मैले हजुर मैले कुरा चाहिँ के कुरा राख्न खोजेँ भने सर, यो प्राइस एडजस्टमेन्टको कन्ट्र्याक्टमा प्राइस एडजस्टमेन्ट कन्ट्र्याक्ट चाहिँ अब हामीले प्राइसलाई एडजस्टेबल बनाउने भनेर सुरुमा कन्ट्र्याक्टरले बिड गर्दाखेरि नै प्राइस एडजस्टेबल हो।
भन्नु भन्नु सरलाई भन्नु।
कुनै उनीहरूले प्राइसलाई 100 रुपियाँ राख्यो भने त्यो एक्ज्याक्टली 100 रुपियाँ होइन, त्यो चाहिँ एडजस्टेबल हो। 100को 101 पनि हुनसक्छ, 100को 99 पनि हुनसक्छ भन्ने हिसाबले जुन बिडिङ गरेका हुन्छन्। अहिले नेपालमा हाम्रो यो एडिसनल फाइनेन्सियल बर्डन भन्ने वर्ड निकालेर कुनै पनि यो इओटीहरू गर्दाखेरि चाहिँ एडिसनल फाइनेन्सियल बर्डन चाहिँ नहुने गरी, थप आर्थिक भार नपर्ने गरी भनेर जुन किसिमको चाहिँ हाम्रो एक्सटेन्सन अफ टाइमहरू दिइराखेका छौँ, त्यो सिलसिलामा प्राइस एडजस्टमेन्ट चाहिँ कन्ट्र्याक्टमा बिड गरेको रेट नै तलमाथि हुन सक्ने भन्ने प्रावधान राखेर बिड गरे हुनाले त्यो चाहिँ एडिसनल फाइनेन्सियल बर्डनभित्र पर्छ कि पर्दैन इओटीको केसमा? किनभने इओटी गर्दाखेरि पनि त्यो रेट चाहिँ 100 रुपियाँको प्राइस चाहिँ 100 रुपियाँ हो भन्ने कुरा हामीले सुरुमै त्यो होइन, त्यसलाई एडजस्ट गर्न सकिन्छ राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार भन्ने कुरा हामीले कन्ट्र्याक्टमै लेखिसकेपछि भोलि इओटी भयो भने त्यो प्रावधान फेरि फ्रिज हुने कसरी हुन सक्छ? त्यो चाहिँ एडिसनल फाइनेन्सियल बर्डन जुन हामीले अहिले कुरा उठाएँ, एडिसनल फाइनेन्सियल बर्डनमा त्यो पर्नु पर्ने हो कि नपर्नु पर्ने हो भन्ने कुरा चाहिँ मैले राख्न खोजेँ सर।
फाइनेन्सियल बर्डन होइन,
हजुर, त्यही सोध्न खोजेँ राजेन्द्र सरको के यसमा चाहिँ।
म यसमा थप्छु है। यो खेम सरकोमा मेरो थप छ।
हजुर हजुर
यो विषय चाहिँ नि महालेखाको प्रतिवेदन पनि आउने गरिरहेको छ। महालेखा अब्जेक्सन दिएको उसलाई प्राइस एस्केलेसन दिएकोलाई अब्जेक्सन गरिरहेको छ एडिसनल फाइनेन्सियल बर्डन सरले भने यही कुरा लिएर, which is completely wrong.
हजुर सर, हजुर हो।
अब यहाँ फन्डामेन्टल क्वेसन के आउँछ भनेदेखि आर्बिट्रेसनले दिएको डिसिजनमा महालेखाको प्रतिवेदन आएर त्यो ओभरराइड गर्छ कि गर्दैन भन्ने कुरा आयो। अब लागु हुन्छ कि हुँदैन?
अब एउटा छ नि सर, अघि भने इओटी दिँदाखेरि प्राइस एस्केलेसन दिने नदिने, अघि भने इओटी चाहिँ कुन एनालिसिसमा कुनमा दियो त? हामीले कम्पेन्सेबल डिलेको इओटी हो कि नन कम्पेन्सेबल डिलेको इओटी हो? यदि नन कम्पेन्सेबल डिलेको इओटी हो भने दिनु परेन सर। यदि कम्पेन्सेबल
होइन,
हस्,
डिलेको इओटी हो भने एस्कालेसन दिनु पर्यो।
उनीहरूले इओटीको मात्रै कुरा गरेको छैन, त्यो प्राइस एस्केलेसन नै एडिसनल बर्डन भनिरहेको छ कि।
त्यो त भएन।
हजुर, मैले अब मैले यो छलफललाई मैले यहीँ रोक्ने अनुमति चाहन्छु हजुरहरूसँग, किन शनिबारको बेला छ, राजनजीलाई त सुत्न जानु छ, हामीलाई दिउँसोको
हजुर,
ठिक छ, ठिक छ, ठिक छ, I'm okay, yeah, that's fine.
काम जानु छ। म हजुरहरू सबैलाई यसले के देखायो भने यो विषयमा हामीले अझै स्पेसिफिक रूपमा होइन, डिलेको मात्रै कुरा गर्दा पनि अब डिले पनि धेरै ब्रोड भइसकेछ, यसलाई पनि डिलेभित्र पसेर हामीले अझै स्पेसिफिक रूपमा फेरि छलफल गर्नुपर्नेछ। म हाम्रो डाक्टर निरौलाज्यूलाई अनुरोध गर्छु कि तपाईँले अर्को एउटा यो भित्रको अहिले उठेका इस्युजहरूलाई अलिक टेक्निकली बेस गरेर प्रेजेन्टेसनको लागि तयारी गरिदिएर तपाईँको एउटा पिरियडमा तपाईँ अलिकति तयार भएपछि हामीलाई इन्फर्म गर्नु भने हामी फेरि राख्छौँ होइन। मैले अरू सहभागीज्यूहरूसँग पनि अनुरोध गरेँ कि हामी यसलाई डाक्टर निरौला मार्फतै कन्टिन्यू गर्ने कोसिस गर्छौँ, अर्को प्रेजेन्टेसन पनि राख्छौँ। यो वास्तवमा यो नयाँ डाइमेन्सन, नयाँ उसमा हामी चाहिँ प्रवेश गर्न खोज्दैछौँ। यो आजको छलफल निकै नै राम्रो रह्यो, निकै उत्साहप्रद रह्यो। म यो रातिको समयलाई मिचेर पनि यो छलफलमा बस्दिनु भएकोमा डाक्टर निरौलाप्रति फेरि पनि नेप्काको तर्फबाट, उहाँ नेप्काको पनि आफ्नो मेम्बर हुनुहुन्छ, लाइफ मेम्बर पनि हुनुहुन्छ, आर्बिट्रेटर पनि एनलिस्टेड हुनुहुन्छ। म हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वीरेन्द्र सर, खेम सर, सत्यनारायण सरहरूले छोडिराख्नु भएको छैन, यसले गर्दाखेरि पनि यो एनरिच भइरहेछ। म यसको निमित्त पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जो जति उपस्थित हुनुभयो जुम मार्फत र फेसबुक मार्फत म सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेप्काको हाम्रो स्टाफ टिम जसले चाहिँ यो बिदाको समयमा पनि हामीलाई यो एकदम स्मुथली म्यानेज गरिदिइराख्नु भएको छ, आजकोमा विपिनजीले लिड गर्नुभएको छ। विपिनजी लगायत सबै साथीहरूलाई म धन्यवाद दिँदै आजको दिन शुभ रहोस्, शुभरात्रि निरौलाज्यू। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। नमस्कार।
हस्, thank you सबैलाई।
हस्, thank you very much.